र यो कार्यक्रमलाई बडो रुचिका साथ सुन्न उपस्थित नौजवान युवा विद्यार्थी साथीहरू, अन्य सहभागी मित्रहरूमा हाम्रो पार्टीको तर्फबाट म न्यानो अभिवादन गर्न चाहन्छु। एकदमै धेरै विषयहरू र धेरै महत्त्वपूर्ण तथ्यहरू, तर्कहरू यहाँ प्रस्तुत भएका छन्। म त्यसरी लामोतिर नजाउँ। यो जुन कार्यक्रम आयोजना गरिएको छ यसको गम्भीरता, यसको संवेदनशीलता जो छ, यसलाई बुझेर अन्तर्राष्ट्रिय विभागले जो आयोजना गर्यो, म साथीहरूलाई धन्यवाद दिन चाहन्छु। खास गरी यहाँ चाहिँ हामीहरूले सबै लेफ्ट जस्तो नै, वामपन्थी जस्तो नै छौँ। एकजना हामी फेरि मिसाएका छौँ, हाम्रो पुरञ्जन एउटा विज्ञ पनि हो उहाँ, र मलाई लाग्छ उहाँ एउटा डेमोक्रेट। हामी कम्युनिस्टहरूले एकदम मित्र मान्ने, अन्तर्राष्ट्रिय आन्दोलनमा पनि धेरैचोटि सहकार्य गरेको शक्ति हो एउटा कम्युनिस्ट समाजवादीहरू र यो सोसलिस्टहरू र यो प्रजातान्त्रिक समाजवादीहरूको बिचमा थुप्रै पटक सहकार्यहरू पनि भएका छन्। र पुरञ्जनजीले जो खालको विचार राख्नुहुन्छ, छलफल गर्नुहुन्छ, मैले उहाँ प्रायः सबै सुन्छु पनि। उहाँ बिपीलाई अलिकति एउटा आदर्श राख्दै र अन्य आफ्ना कैयौँ विज्ञताहरू प्रस्तुत गर्नुहुन्छ र उहाँका थुप्रै नेपाली कङ्ग्रेसकै विषयवस्तुहरू वा नेपालको प्रजातान्त्रिक आन्दोलनको बारेमा, राष्ट्रिय स्वाधीनताको बारेमा जो धारणा राख्नुहुन्छ त्यो चाहिँ मलाई एउटा प्रजातान्त्रिक मित्रले राख्ने धारणा पनि लाग्छ र हाम्रो अन्तर्राष्ट्रिय विभागको साथीहरूले जो बोलाउनु भयो एकदम खुसी पनि लाग्छ र उहाँले अलिकति मौलिक र भिन्न तरिकाले विषयहरू पनि राख्नुभएको छ, त्यसलाई पनि हामीले मनन गर्नुपर्छ। र अब बाँकी हामी कम्युनिस्टहरू त उस्तै उस्तै हुने भइहाल्यो, आकाश पाताल जोड्ने कुरा छँदैछ, लड्ने कुरा पनि छँदैछ र सत्य तथ्यहरू ल्याउने कुरा पनि छँदैछ। त्यहाँ भन्नुहोस् न है, हाम्रा छन् तथ्यहरू थुप्रै कुराहरू छन् होइन, लडेर अलिक नयाँ चिज उहाँले राख्नु पनि भयो। त यहाँ मैले एकदम छोटोमा के राख्नु, हामीले किन यो विषयमा छलफल गर्न उचित ठान्यौँ या अन्तर्राष्ट्रिय विभागले गरोस् भन्ने हाम्रो कुरा किन भयो भने अहिले नेपालमा एमसिसी र एसपीबी सर्वाधिक एउटा बहसमा छ। यो कहिलेकाहीँ सडकसम्म पुग्छ, कहिलेकाहीँ कोठामा खुम्चिन्छ, तर नेपालमा अन्डरकरेन्ट हुन्छ नि, भित्रभित्रै यो दुईटा विषय आज पनि सबै मान्छेको मन मस्तिष्कमा छ र उथल पुथलै छ भने पनि हुन्छ, सबैको दिमागले चाहिँ हल्लाइराखेका विषय छन्। यो त्यत्तिकै मान्छेहरूले राखेका अथवा छलफल भएका विषय होइनन्। एमसिसी पनि सामान्य छैन, निकै गम्भीर खालको छ। र त्यसपछि गएर एसपिपी त झन् यो एउटा सैन्य प्रोजेक्ट नै भयो। यसकारण नेपाली जनताहरूको एउटा संवेदनशीलता यहाँ व्यक्त हुन्छ। यो केवल कम्युनिस्टहरूको कुरा मात्रै भएन, मलाई लाग्छ टिगफदेखि लिएर ठुल्ठुला एउटा बौद्धिक बहसहरू र राजनीतिक बहसहरूमा यी विषयहरू छन्। र यहाँ चाहिँ एकदम एकदम धेरै राम्रा तर्कहरू कमरेड देव गुरुङ, घनश्याम, एकराज भण्डारीले राख्नुभयो। र हामीले कसरी हेर्छौँ भन्दाखेरि आज विश्व कहाँनिर छ त भन्दा हाम्रो विश्लेषण के छ भने तिनवटा राजनीतिक प्रवृत्तिको बिचमा आज सङ्घर्ष चलिराखेकै छ। एउटा साम्राज्यवादी प्रवृत्ति छ विश्वमा अहिले पनि छ, एउटा समाजवादी प्रवृत्ति छ र एउटा डेमोक्रेटिक टाइपको प्रजातान्त्रिक समाजवादी या प्रजातान्त्रिक धारा, यो तिनवटा प्रवृत्तिहरू छन्, लडिराखेका छन्, सङ्घर्षरत छन्। र योमा चाहिँ विश्व अहिले पनि कसको वरिपरि नाचिरहेका छ या कोबाट प्रभावित छ भन्दाखेरि एउटा साम्राज्यवादी दृष्टिकोणद्वारा धेरै हदसम्म प्रभावित हुने गरेको छ होइन। र साम्राज्यवाद चाहिँ सिद्धिएको पनि छैन, बदलिएको पनि छैन, त्यसले आफूलाई चाहिँ नयाँ आकारमा, नयाँ रूप रङमा, नयाँ विशेषतामा ढाल्दै चाहिँ रहेको छ। आज हामी यसो सोध्छौँ, तपाईँले यहाँ भन्नु पनि होला, कैयौँ छलफल पनि भयो। आजको अस्ति एकजना हाम्रो कमरेड साथी युरोपमा सन्तानलाई भेटेर फर्किनु भयो, एउटा छलफलमा उहाँले राख्नुभयो, मैले त युरोपमा समाजवाद देखेर आएँ कमरेड भन्नुभयो। र प्रायः जसो धेरै जसो मान्छेलाई के छ भने युरोप र अमेरिकामा गएपछि सामाजिक सुरक्षा यति धेरै माथि छ कि त्यो समाजवादीहरूले भन्ने भन्दा पनि राम्रो छ भने जस्तो तर्क पनि हामी सुन्छौँ र धेरै हदसम्म प्रभावित पनि हुन्छ। तर मार्क्सले जति बेला कम्युनिस्ट घोषणापत्र लेख्दै हुनुहुन्थ्यो त्यति बेला पुँजीवाद कस्तो थियो भन्दाखेरि एउटा देशमा पनि बस्न दिन नसक्ने समानताको कुरा गरेको कारण होइन, मान्छेका मौलिक अधिकारको कुरा गरेको कारण श्रमिक वर्गलाई पनि होइन समान ढङ्गले चाहिँ सँगसँगै सहकार्यमा लानुपर्छ र उनीहरूको राज्य निर्माण गर्नुपर्छ भन्ने दृष्टिकोण राखे बापत मार्क्सलाई युरोपबाट निष्कासन गर्ने तयारी थियो र धेरै निष्कासन पनि गरे। तर आज पुँजीवाद, त्यही पुँजीवाद कैयौँ कुरा मार्क्सभन्दा पनि अगाडि बढेर प्रयोग गर्न बाध्य छ र त्यहाँ आइपुगेको छ। र सायद हाम्रो साथीहरूलाई, हाम्रो कम्युनिटीहरूलाई पनि हामीले पढिरहेको मार्क्सिस्ट फिलोसफीमा, मार्क्सवादी दर्शन र राजनीतिमा समाजवादका कैयौँ विशेषताको जो कुरा गर्छौँ, त्यहाँ पुग्दाखेरि मान्छेलाई त्यस्तो त्यस्तो अनुभूति हुँदो रहेछ भन्ने चाहिँ लाग्छ। तर त्यो जेसुकै भए पनि फेरि एउटा एङ्गल्सले, लेनिनले भन्नुभएको थियो, ब्रिटेनमा मार्क्सले क्रान्ति हुन्छ त भन्नुभयो, तर क्रान्ति किन भएन तुरुन्तै र रसियातिर किन गयो भन्दाखेरि ब्रिटेनको मजदुरलाई समेत त्यहाँको साम्राज्यवादी शक्तिले होइन एउटा अभिजात वर्गमा बदलिदियो, तर संसारलाई लुटेन। यो एउटा त्यति मात्रै त होइन होला, तर त्यो एउटा तर्क के थियो भने संसारलाई लुटेपछि ब्रिटेन मजदुरहरूलाई समेत प्रभावित पारेर त्यहाँको आन्दोलनलाई चाहिँ विचलित गरियो भन्ने एउटा लेनिनको चाहिँ भनाइ अथवा एङ्गल्सका पनि कैयौँ टिप्पणीहरू जो छन्, त्यो भन्दाखेरि के लाग्छ भन्दाखेरि अब आज विश्व बदलिएको त छ, पुँजीवादले पनि मान्छेका कैयौँ राइट्सहरूलाई सुनिश्चित गरेर चल्नुपर्ने बाध्यतामा त छ, साम्राज्यवादी भए पनि होइन त्यो ठाउँमा त पुगेको छ, तर उसको चरित्र हिंस्रक चरित्र वा शोषणकारी, दमनकारी, अतिक्रमणकारी चरित्र चाहिँ बदलिएको छैन र उसले आफ्नो अस्तित्वको लागि अन्तिमसम्म नयाँ नयाँ उपायहरू सोचेर सोचिरहेको फिलिङ हुन्छ हामीलाई। संसारमा साम्राज्यवादले, र त्यो अहिले अमेरिकाकै नेतृत्वमा छ, साम्राज्यवादको केन्द्र भनेको अमेरिका हो र अमेरिकाले आफ्नो विश्व प्रभुत्वको लागि, नियन्त्रणको लागि अनेकौँ नयाँ योजनाहरू होइन, सोचहरू, नीतिहरू अगाडि ल्याइराखेका छ, पारित गरिराखेका छ र त्योसँग नै यो एमसिसी र एसपीपी सम्बन्धित छ भन्ने हाम्रो पार्टीको निष्कर्ष चाहिँ यहाँ छ। हो। अब एमसिसी भने आर्थिक प्रोजेक्ट हो भनेर कैयौँ नेपालका विज्ञहरूले पनि विश्लेषण गर्नुभएको छ, ठुल्ठुला आर्टिकलहरू बाहिर आएका छन्। मैले भर्खरै मात्रै के हाम्रो डाक्टर स्वर्णिम वाग्लेको आर्टिकल पनि पढेँ र नेपालका मान्छेहरूले एमसिसी बुझेकै छैनन् र एमसिसीलाई चाहिँ बदनाम गर्छन्। त्यो एकदमै धेरै राम्रो हो, संसारलाई गरिबीबाट मुक्त गर्ने प्रोजेक्ट हो भनेर उहाँले थुप्रै लेख लेख्नु भएको छ। अरू साथीहरू कैयौँ बुद्धिजीवीका पनि छन्, तर अमेरिकाले चाहिँ त्यस्तो मान्दैन। अमेरिका आफैले बरु कैयौँ हाम्रा बुद्धिजीवीहरूको भ्रमलाई तोड्दै उसले के भन्छ भन्दाखेरि होइन, एमसिसी भनेको गरिबीबाट अगाडि बढाउने प्रोजेक्ट पनि हो, तर अमेरिकन राष्ट्र स्वार्थको हितको निम्ति, स्वार्थको लागि काम गर्ने परियोजना हो। गरिबीलाई अन्त्य गर्ने सँगसँगै यसले चाहिँ आफ्ना कैयौँ सुरक्षाका होइन आफ्ना संरचनाहरूलाई पनि अगाडि बढाउने हो, निर्माण गर्ने हो भनेर अमेरिकाले मान्छ। र सायद त्यो अर्थमा चाहिँ अमेरिकनहरू नेपालका कैयौँ मान्छेहरूको दिमागलाई समेत होइन आश्चर्यचकित हुने गरी जवाब दियो कि नेपालमा आएका अमेरिकाका कैयौँ मन्त्रीहरूले समेत होइन एमसिसी भनेको आइपिएस अथवा सैन्य रणनीतिकै एउटा अङ्ग हो भनेर उनीहरूले नै खुलस्त पार्ने र जसले गर्दा उनीहरूलाई चाकरी गर्ने ठाउँ पनि नदिने खालको स्थिति बन्यो कि अमेरिकन एमसिसी चाहिँ एकदम आर्थिक प्रोजेक्ट हो भनेर बखान गर्ने होइन, त्यसको चाहिँ पुरै व्याख्या गर्दै परिभाषा लाउँदै हिँड्ने, नेपालका बुद्धिजीवीहरूलाई समेत लज्जित हुने गरी अमेरिकाले चाहिँ के भन्यो भने यो केवल आर्थिक प्रोजेक्ट मात्रै होइन, अमेरिकाको सैन्य रणनीतिसँग जोडिएकै एउटा प्रोजेक्ट हो भनेर उनीहरूले बोल्दा त्यसले स्वाभाविक ढङ्गमा तपाईँ हामीलाई एउटा चाहिँ घचघच्याउन त घचघच्याइहाल्यो र यो पास पनि भयो, संसदले पास भयो र संसदमा ठुल्ठुला पार्टीहरूको डिबेटहरू पनि थिए, सबै पार्टीमा, नेपाली कङ्ग्रेसमा पनि थियो। नेपालका त्योमा पुरञ्जन ज्यूको पनि मैले थुप्रै विश्लेषण हेरेको छु र एमसिसी ल्याउने हो भने नेपालकै सरकारको मातहतमा रहने गरी ल्याउनुपर्छ भन्नेमा हाम्रो समानताहरू छ। त्यहाँ उहाँले व्याख्या गरेर हामीले व्याख्या गरेकोमा समानताहरू देखिन्छ, तर संसदमा पनि ठुलो डिबेट भयो, तर संसदले अमेरिकनहरूको दबावको भार चाहिँ थेग्न सकेन र 12 बुँदेसम्म त गयो। त्यसलाई पनि हामीले केही होइन भनेर पनि भन्नु हुँदैन, किनकि जनताको तागतकै कारणले र सडक आन्दोलनको तागतको कारणले संसदले पनि होइन लाचार भएर लम्पसारै पर्ने स्थितिबाट अलिकति आफूलाई बाहिर ल्याउनु पर्यो, तर सकेन र अन्तिममा गएर एमसिसी पास भयो, अहिले कार्यान्वयनमा भएको छ। र त्यो कार्यान्वयनमा जाँदा अहिले कमरेड घनश्याम भुसालले भनेर हाम्रो देव गुरुङ कमरेडले जो भन्नुभयो विचित्र ढङ्गले यसको कार्यान्वयन हुँदैछ। भन्नुहोस् न, यसका योजनाहरू दिल्लीमा बन्छन् भन्ने हामी सुनिरहेका छौँ, त्यसलाई लागू गर्ने बारेमा होइन, यसको चाहिँ ठुल्ठुला प्रोजेक्ट अरू देशहरूमा बसेर छलफल चलिरहेको छ र नेपालमा कसरी जनतालाई छक्क्याएर लागू गर्ने, कार्यान्वयन गरेर आफ्ना स्वार्थहरूलाई पुरा गर्ने भन्नेमा अमेरिका रात दिन लागिरहेको सन्दर्भ छ। यो त्यसैमा थप फेरि के भन्दा एमसिसीलाई अर्को ढङ्गले त्यसलाई पनि अझ गहिराइमा पुर्याउने उद्देश्यका साथ एसपिपी आयो। एसपिपी त तत्काल स्थगित भएको छ। हाम्रो जो वासुदेवले पनि भन्नुभयो, उहाँले लामो समय नेपाली सेनामा काम गरेर अनुभव गरेर त्यहाँको कुरा पनि उहाँले सुनाउनु भयो। नेपाल आर्मी पनि सबै तयार भएन, बेला बखतमा विभिन्न कारणले कुनै जज साहबहरू प्रभावित भए पनि नेपाल आर्मीभित्रको देशभक्त ट्रेन्डले पनि फेरि के देखिन्छ भन्दाखेरि एउटा समयमा त्यसलाई अस्वीकार गरेको छ र लागू गर्न मानेको छैन। भन्नुहोस् न, त्यहाँ पनि सङ्घर्षकै बिचबाट यो गइरहेको छ।
तर यो दुईटा प्रोजेक्ट एसपीपी के रहेछ त भन्दाखेरि अमेरिकाले बाहिर छोटो मोटोमा भन्दाखेरि त सैन्य परियोजना यो होइन, यो विपद व्यवस्थापन हो होइन, प्राकृतिक प्रकोप आदि इत्यादिमा चाहिँ सेवा गर्नुको लागि हो होइन, सहयोग गर्नुको लागि हो, सैन्य क्षमता अभिवृद्धि गर्ने या तपाईँको चाहिँ त्यहाँको चाहिँ उहाँहरूलाई सेनाको जवानहरूलाई या फोर्सलाई चाहिँ होइन क्षमता अभिवृद्धि गर्ने, थुप्रै क्षेत्रको स्वास्थ्य निर्माण होइन त्यो हेल्थ केयर जस्ता कुराहरूमा भन्ने टाइपले तर्क त त्यहाँ गरेकै देखिन्छ। तर फेरि सारतत्वमा के छ त एसपीपी भन्दाखेरि एसपीपी आफैले के बताउँछ भन्दाखेरि अमेरिकनहरूको होइन सैन्य रणनीतिसँग एसपीपी जोडिएको छ भन्नुहोस् न। नेपालमा जसरी पनि आउनेसँग यो जोडिएको छ र यी के हुन् त भन्दा यो नेपालको मात्रै कुरा होइन। अहिले अमेरिकाको नेतृत्वमा रहेको नवसाम्राज्यवाद हामीले के भनेका छौँ भने यो पुरानै लेनिनको बेलाको जस्तो साम्राज्यवाद होइन, यसले अहिले कैयौँ जनताका मनोविज्ञानहरू होइन जनताका आकाङ्क्षाहरूलाई समेत केन्द्रबिन्दुमा राख्दै तर साम्राज्यवादी आफ्नो नीतिलाई होइन व्यावहारिक रूप दिनको लागि बनाइएका नीतिहरू अमेरिकाले नेतृत्व गरिराखेकै छ भन्नुहोस् न। यसलाई हामीले भौगोलिक साम्राज्यवाद पनि भन्छौँ, तर त्योभन्दा पनि यसलाई नव साम्राज्यवाद यसरी चाहिँ त आइराखेको छ। त्यो योसँग जोडिएको हुनाले एमसिसी र एसपीपी त्योसँग जोडिएको हुनाले तत्कालको ढङ्गले तपाईँको चाहिँ यहाँ केही बाटो खनिनु, पिच हुनु, विद्युत निकालिनु या तपाईँको नयाँ केही मान्छेले रोजगारी पाउनु आदि इत्यादि कुरा पनि योसँग छन्। त्यसका केही पोजिटिभ कुराहरू भन्न सकिएला, तर यसको मेजर पार्ट के हो त भन्दा मेजर पार्ट भनेको अमेरिकाले आजको विश्वमा आफ्नो प्रभुत्वलाई मजबुत बनाउनुको लागि र त्यो खास गरी अहिले साउथ एसियामा, साउथ एसियाको पनि नेपालमा आएर सिँगै एसियालाई प्रभावित पार्ने र मुख्यतः चाइना र भारतलाई चाहिँ चीन र भारतलाई आफ्नो प्रभाव क्षेत्रभित्र ल्याउने गरी जो खालको कामहरू गरिरहेका छ त्योसँग सम्बन्धित छ। त्यसैले हाम्रो दृष्टिकोण चाहिँ के छ भन्दाखेरि यो भनेको नव औपनिवेशिक योजनाको अङ्ग हो यो, भन्नुहोस् न होइन। 21औं शताब्दीको नवसाम्राज्यवादले आफ्नो शक्तिलाई सुदृढ गर्नको लागि अगाडि सारेको नव औपनिवेशिक परियोजनाहरू हो एमसिसी र एसपीपी। त्यसका पोजिटिभ कुराहरू हामीले हेर्नुपर्छ र त्यो त फेरि त्यसलाई जस्तो एउटा तर्क यहाँ घनश्यामले भन्नुभयो, गुरुङदाले भन्नुभयो अथवा पुरञ्जन पनि सहमत हुनुहुन्छ, हामी छलफल गर्न सक्छौँ कि के हो भने आइ त हाल्यो पास भइसकेपछि अब यसलाई खारेज गर्ने प्रोसेसको कुरा अहिले तत्काल सम्भव देखिँदैन। त हाम्रो भनाइ के छ, हाम्रो पार्टीबाट हामीले सेन्ट्रल कमिटीबाट के पास गरेका छौँ भने तत्काल नेपालको संसदले एमसिसीलाई आफ्नो मातहतमा ल्याउने कानुन निर्माण गरोस्, हाम्रो यो चाहिँ छ। उहाँले चाहिँ एउटा संसदीय समितिको माग गर्नुभयो हाम्रो घनश्यामले। हाम्रो पार्टीको दृष्टिकोण चाहिँ के छ भने नेपालका विज्ञ बुद्धिजीवी आदि इत्यादि सबैसँग छलफल गर्दै अथवा छलफल भइ पनि सकेको छ, त्यो कुरालाई मनन गर्दै होइन नेपालको संसदले एउटा यस्तो कानुन पास गरोस् जसले एमसिसीलाई सम्पूर्ण रूपले अनुगमन, नियन्त्रण र परिचालन गर्ने अधिकार राखोस्। त्यो भनेको एउटा कानुन संसदबाट होस् भन्ने हाम्रो पार्टीको दृष्टिकोण छ र त्यो अनुसार हामीले कानुनविद साथीहरूलाई पनि भनेका छौँ, बरु रिट गर्नुपर्छ, बहस गर्नुपर्छ भने जानु पर्यो। यसलाई मन पनि छोडेर अहिले जो खालको परिस्थिति बनिरहेको छ, अब के अरे एमसिएले उत्तर लगायो, अहिले अस्ति तपाईँ ठेक्का प्रकरण तपाईँले सुन्नुभयो, सायद सबैलाई थाहा नै छ होइन, दुई दुई पटक ठेक्का प्रकरण खारेज हुँदाखेरि एमसिएलाई प्रष्टीकरण माग्दाखेरि अदालतले त्यो एमसिएले के जवाफ दियो भन्दाखेरि हामी चाहिँ नेपालको कानुन अन्तर्गत नभएको हुनाले होइन नेपालको अदालतमा जवाफ दिन आवश्यक छैन भन्ने प्रत्युत्तर लगायो र नेपालको अदालतले पनि त्यस्तै खालका एकदम दोधारे खालका चाहिँ व्याख्याहरू गर्यो। त यसले के देखायो त भन्दाखेरि एमसिसी त नेपालको कानुन मातहत, नेपालको संविधान मातहत, संसद मातहत, जनता मातहत, सार्वभौमिकता मातहतमा छैन भन्ने आउँछ नि त। त्यसैले यो कुरामा चाहिँ तत्काल सोचियोस् भन्ने एउटा कुरा छ। हाम्रो दृष्टिकोण चाहिँ एमसिसी र एमसिए दुइटै प्रोजेक्ट नव औपनिवेशिक नीतिलाई नेपालमा कानुनी मान्यतासहित यहीँको राज्यलाई प्रयोग गरेर, यहीँको कानुनलाई प्रयोग गरेर, यहीँको संसदलाई प्रयोग गरेर होइन ल्याइने प्रयोग गर्न चाहेका चाहिँ होइन नीतिहरू हुन् भन्ने हाम्रो छ र यो हुनु हुँदैन। यसमा नेपालमा लगातार हामीले डिबेट छेड्न जरुरी छ, सचेत बनाउन जरुरी छ। त्यो गरिएन भने समय कस्तो चलन छ भने जब बाहिर बहस आउँछ नि त्यसपछि मात्रै छलफल गर्न सके, यो भित्रभित्रै चलिसकेको छ। जस्तो अहिले एमसीको त एउटा ठाउँमा छ, एसपिपीको जस्तो केही दिन अगाडि एउटा ठुलो चाहिँ नेपालमा भित्रभित्रै हलचलमा छ। अमेरिकन जहाजहरू नेपालको त्रिभुवन एयरपोर्टमा रातारात आउँछन् र रातारात फर्किन्छन्। नेपालको कर्मचारीलाई हेर्न पनि दिँदैन र नेपालको सुरक्षा शक्तिलाई चेक गर्न पनि दिँदैन र ठुला ठुला बन्डलहरू त्यहाँ ओह्रालिन्छ, ट्रकमा लादिन्छ र अँध्यारोमा गायब हुन्छन् भन्ने नेपालका देशभक्तहरूको चाहिँ सूचना छ अथवा उनीहरूले चिन्ताका साथ विषयहरू चाहिँ उठाइरहेको स्थिति छ होइन। उनीहरूलाई चित्त बुझेको पनि छैन।
मध्यरातमा 12 बजे काठमाडौँको हवाई मैदानमा उत्रिने अनि सामानहरू चेक गर्न नदिने, एक ठाउँमा स्टोर गर्ने, के हो त्यो सामान? कैयौँ पोकाहरूमा के के लेखेको भन्ने पनि आउँछ। के को हुन्थ्यो? कम्युनिकेसन हो कि आर्म्स हो कि या तपाईँको चाहिँ राजदूतावासलाई जरुरी पर्ने लजिस्टिक हो कि होइन, अमेरिकन यो फोर्सलाई चाहिने सामग्री हो कि के हो त्यो? अथवा तपाईँको चाहिँ नेपालमा चाहिँ योजना बनाइएका विभिन्न खालका चाहिँ तत्त्वहरूलाई उक्साउनुको लागि प्रयोग गरिने सामान हुन् कि या नेपाली जनतालाई सहयोग गर्ने लजिस्टिक हो, के हो त्यो भन्ने कुरा कहीँ पनि खुल्दैन। र सुन्नमा के आउँछ भने एसपिपीसँग सम्बन्धित छन् ती कुरा, अथवा नेपालमा आफ्नो सैन्य अखडा बनाउनेमा अमेरिका धेरै अगाडि बढिसकेको छ भन्ने कुरा। र एक प्रकारले कस्तो पनि भन्दा 19मा 15, 17 र 19 तिनवटा प्रक्रियाबाट यो गएको छ र 19ले चाहिँ एसपिपीलाई स्वीकारिसकेको छ भन्ने सम्मको व्याख्या पनि भित्रभित्रै चलेको देखिन्छ। यो बुद्धिजीवी साथीहरू सबैको ध्यान जानु पर्यो, पत्रकार साथीहरूको ध्यान जानु पर्यो, यसलाई बाहिर ल्याउनु पर्यो। र भोलि के नहोस् भन्दा नेपाली जनतालाई एउटा सरप्राइज नहोस् कि कुनै पनि बहानामा नेपालको सेना अमेरिकन सेनाको मातहतमा पुग्ने या अमेरिकन इन्ट्रेस्टमा नेपाली सेना परिचालित भएर नेपालको प्रजातान्त्रिक आन्दोलन र यहाँको समाजवादी आन्दोलनलाई एउटा समस्या पैदा नहोस् भन्ने कुरामा चाहिँ हामी अहिलेबाट जनतालाई भन्नुपर्छ। नेपाली सेना भनेको नेपाली जनताको सेना हो, हामीले कर उठाएकोबाट पनि चलेको सेना हो। यसले प्रजातान्त्रिक आन्दोलन र समाजवादी आन्दोलनसँग यसले पूरकको सहयोगी भूमिका निभाउनुपर्छ। कुनै पनि जनरलले या कुनै पनि मान्छेले अरू देशको जस्तो गरेर भित्रभित्रैबाट विदेशीहरूको इसारामा, त्यो सम्भव पनि छैन, विदेशीहरूको इसारामा एमसिसी या एसपिपीलाई लागू गरेर नेपाली जनतालाई धोका दिन्छु भन्ने कल्पना गर्यो भने नेपालमा उथल पुथल हुनेवाला छ। त्यसैले हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो स्थिति नआओस् भन्नेमा चाहिँ बुद्धिजीवी, राजनीतिक नेता, कार्यकर्ताहरूले समयमै ध्यान दिन चाहिँ आवश्यक छ भन्ने यो कुरा हो। अब अर्को कुरा के छ भन्दाखेरि अब एउटा मात्रै म भन्छु, बङ्गलादेशको घटना हिजो कमरेडले उठाउनु पनि भयो होइन, त्यही आइपिएससँग जोडिएको प्रोजेक्टको कारणले अहिले बङ्गलादेश एउटा अस्थिर भयो, आर्थिक वृद्धि दर मात्रै भएर हुँदो रहेछ है। अब यो अर्को पोइन्ट छ कि यहाँ होइन, मान्छेले के भन्छ नेपालमा स्थिरता भएन, आर्थिक भएन, त्यसैले अराजकता मचिएको छ, यहाँ लडाइँ भइरहेको छ अथवा सारा समस्या आइभइरहेको छ। त्यो कुरा सत्य होइन। बङ्गलादेशले अहिले साउथ एसियामा सबभन्दा धेरै आर्थिक वृद्धि दर गरिरहेको छ, त्यो त आयो नि त। तर त्यहाँ तपाईँको चाहिँ यस्तो धेरै भ्रमहरू क्रिएट गरियो कि होइन, रातारात होइन, शेख हसिना पनि राम्रो नराम्रो त उनको कुरा हो, तर उनले आफैले भनेको कुरा र अमेरिका समेतले स्वीकार गरेको र फ्रान्समा बसेको बुद्धिजीवीलाई अहिले बङ्गलादेशको सरकारको जिम्मा लगाएबाट के पुष्टि हुन्छ भने त्यो रातारात भएको घटना थिएन, योजनाबद्ध ढङ्गले बङ्गलादेश घटाइएको हो। मान्छेले यहाँ सजिलै फेरि बङ्गलादेश हुन्छ भने के भन्यो, त्यसो साथ त नबुझेर कैयौँ नेताले पनि भनेको सुनिन्छ, कैयौँ तपाईँको चाहिँ के अरे सरकारमा बसेकै मान्छेले, बाहिर बसेका मान्छेले त्यत्तिकै के त्यो नेपाली नेताहरूको ओजन पनि यसले चाहिँ व्यक्त गर्छ कि त्यो किन भयो, के कारणले भयो, पोजिटिभ कति हो, नेगेटिभ कति हो, कतापट्टि गइरहेको छ भन्ने हेक्का नराखेर बङ्गलादेश हुन्छ सजिलै के यसले यहाँ जो खालको छ त्यो होइन। बङ्गलादेशको साथ त यदि बङ्गलादेशी जनताको अधिकार र स्वतन्त्रतासँग सम्बन्धित होइन र शेख हसिनाले भनेकै जस्तो आइपिएससँग जोडिएको र अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चाहना पुरा नगरेको कारणले भएको हो भने नेपालमा त्यो कहिले पनि सम्भव छैन, हुन दिनु हुँदैन, त्यो गलत कुरा हो नि। त्यसकारण कुरा के देखिन्छ भने यहाँ राज्यलाई नै प्रयोग गरेर या भित्रका तत्त्वहरूलाई प्रयोग गरेर एमसिसी आयो भने रोजगारी खुल्छ, पैसा आउँछ र अनि त्यहाँ यो अराजकता अन्त्य हुन्छ कि भन्ने तर्क छ, त्यो पनि मिल्दैन। आर्थिक योजनासँग मात्रै पनि राष्ट्रिय स्वाधीनता जोडिएको हुँदैन। राम्रो अर्थतन्त्रमा राम्रो गर्दा गर्दै पनि होइन अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको स्वार्थ पुरा नहुँदाखेरि हुने घटनाहरू हाम्रो अगाडि देखियो नि त। त्यसकारण यताबाट हेर्दाखेरि पनि हामीले समयमै आउँदै गरेको नयाँ पुस्तालाई एसपिपीको एउटा दीर्घकालीन नकारात्मक असरको बारेमा चाहिँ भनिराख्न, बुझाइराख्न जरुरी छ अनि जनतामा समेत त्यो लगिराख्न जरुरी छ। भोलि कुनै बेला फेरि आउला र अनि हामीले भनौँला भनेर पर्खिने कुरा होइन, भित्रभित्र यसको तयारी चलिरहेको छ, सम्भवतः प्रयोग गर्नेतिर पनि गइराखेको भन्ने हामी सुन्छौँ। अहिले हामी खुलेआम तपाईँको कसैको अनुमति नलिएर स्कुलहरूमा गएर चाहिँ अमेरिकन सेनाहरू नाचिराखेको कुरा, या तपाईँको चाहिँ कैयौँ एउटा हाई अल्टिच्युड ट्रेनिङ सेन्टरको बहाना बनाएर चाहिँ वर्षौँ महिनौसम्म चाहिँ मुस्ताङमा बसिराखेको कुरा, या अर्को तपाईँ पिसकिपिङ फोर्सको ट्रेनिङको बहाना बनाएर होइन पाँचखालमा बसिराखेको कुरा, यी कुराहरूले के देखाउँछन् भने हेर्नुहोस्, नेपाल थाहै नपरेर भित्रभित्रै साम्राज्यवादीहरूको हतियारमा परिणत हुने अवस्था पनि छ। त्यसो अहिले अब यहाँ एउटा अघि धेरै व्याख्याहरू मैले के मात्रै भन्न चाहन्छु भने हेर्नुहोस्, अहिले 20औं शताब्दीको जस्तो उपनिवेश त तत्काल सम्भव छैन, तर अहिलेकै जस्तो उपनिवेश चाहिँ फेरि हुने खतरा चाहिँ छ अहिलेकै जस्तो, ताकि हाम्रो दोष नहुँदा नहुँदै पनि अन्तर्राष्ट्रिय ध्रुवीकरण प्लस शक्ति केन्द्रको टकराव र त्यसमा पनि एकाधिकार कायम गर्न चाहने अमेरिकीहरूको चाहनाबाट नेपालले ठुलो मूल्य चुकाउनु पर्ने हुन सक्छ। यो कुरा चाहिँ ध्यान दिनुपर्छ। अमेरिकालाई हामीले किन भनेका छौँ भन्दाखेरि अमेरिकाले नै अहिले एक ध्रुवीय चाहना सहितको चाहिँ एउटा खराब प्रवृत्तिको नेतृत्व गरिरहेको छ, होइन? उसले संसारलाई भन्न सकेका छैन, मिलेर गरौँ भनेर भन्न सकेका छैन, होइन? र सबैका अधिकारहरूलाई सुनिश्चित गरेर गरौँ भन्न सकेका छैन। त्यहाँभित्र पुँजीवादीहरू एउटै हुन् भन्ने पनि होइन, होइन? एउटा प्रजातान्त्रिक समाजवादीहरू या प्रजातान्त्रिक शक्तिहरूले कसरी हेरेका छन् त्यो धारा चाहिँ त्यति शक्तिशाली भएर आउन सकेका छैन। फाटफुट्ट तपाईँको चाहिँ उत्तरी युरोपका देशहरूले कोसिस गरे भन्ने हामीले सुन्यौँ, होइन? त्यसपछि गएर युरोपका केही देशहरूले कोसिस त गरे, तर अन्तिममा नर्वे, स्विडेन, फिनल्यान्ड पनि अहिले युक्रेनको वारमा झुकिएको देख्दाखेरि चाहिँ सायद यो एकदमै अन्तर्राष्ट्रिय शक्ति केन्द्रको टकरावमा चाहिँ होइन यो प्रजातान्त्रिक धार भन्नेलाई पनि टिक्न गाह्रो रहन्छ कि त्यो गाह्रो रहेछ नि त, त्यो त सम्भव रहन्छ भनेर देखियो नि त। अमेरिकाको निर्देशमा नाटो र नाटोले आदेश दिने बित्तिकै सबै एकदमै शान्तिका देशहरू भनेका, होइन, प्रजातान्त्रिक देश भनेका, समाजवादी देश भनेका देश पनि युद्धमा होइन राइफल बोकेर अथवा तपाईँको बोम बोकेर कुद्ने जो युरोपको अहिलेको परिस्थिति देखियो नि, युक्रेन वारमा त अहिले के देखियो भने पुरै मेसिनरीहरू होइन अथवा भाडाका मान्छेहरू चाहिँ युरोपबाट पठाइए खटाइए भन्ने त सँगै देखियो र त्यो कुनै न कुनै ढङ्गले अमेरिकन एक ध्रुवीय मानसिकताको आदेशमा होइन चलिराखेको देखिन्छ। त्यो कुरा नेपालमा हुँदैन भनेर भन्न सकिँदैन। त्यसकारण यो कुरामा चाहिँ यो कुनै कम्युनिस्ट र एउटा पुँजीवादी या प्रजातन्त्रवादीमा विभाजित भएर पक्ष र विपक्षबाट होइन कि अहिले आइराखेको एमसिसी र होइन एसपीपीले कुन चाहिँ प्रवृत्तिको नेतृत्व गर्छ र हिजो भारतले जसरी तेस्रो अन्तर्राष्ट्रियसँग कम्युनिस्टहरूसँग जवाहरलाल नेहरू आफैले सहकार्य गर्ने होइन, बीपी आफैले पनि तपाईँको कम्युनिस्टहरूले अगाडि सारेका कैयौँ विषयहरूमा सहमत हुने जो परिस्थिति थियो त नेपाली कङ्ग्रेसमा मैले धेरै ठाउँमा भनेको पनि छु, अहिलेसम्म प्रजातान्त्रिक समाजवाद भन्छ नेपाली काङ्ग्रेसले, तर कङ्ग्रेसले त्यो कुरालाई स्पष्ट गर्न सकेका छैन। त्यसको स्वाधीनताका मामिला के हो, त्यसका आर्थिक मामिला के हो, समाजवादी कार्यक्रमहरू के हुन् भन्ने कुरामा कङ्ग्रेस सुव्यवस्थित ढङ्गले आएको छैन। र अस्ति एउटा मिटिङमा त एकजना काङ्ग्रेसको नेताले केसम्म भने एउटा भ्रम पर्न थाल्यो, समाजवाद छोडौँ अब भनेर अस्ति भनेको कुरा पनि बडो रमाइलोसँग बजारमा आयो है। यसलाई चाहिँ हामीले समाजवाद भन्नाले कम्युनिस्टहरूले दुरुपयोग गर्न खोजे, त्यसैले अब काङ्ग्रेसले आफ्नो मार्गदर्शक सिद्धान्तबाट समाजवाद हटाउनुपर्छ, लोकतन्त्र मात्रै राख्नुपर्छ भनेर पनि भनेको। यस्तो तपाईँको चाहिँ यदि होइन पूर्वाग्रहपूर्ण ढङ्गले सोचियो भने त देशको नेतृत्व गर्ने स्थिति रहँदैन। यदि हाम्रा बुद्धिजीवी साथीहरूले प्रजातान्त्रिक आन्दोलनको बारेमा जसरी तर्क गर्नुहुन्छ, असंलग्नता, निष्पक्षता, समानता, भ्रातृत्व भन्ने जस्ता कुराहरू, ती कुराहरू केन्द्रमा हुन् भने नेपालमा चाहिँ एसपीपी र एमसिसीको बारेमा विभाजित भएर तर्क गर्ने भन्दा पनि यसले ल्याउने राष्ट्रियता, राष्ट्रिय स्वाधीनतामाथिको प्रभाव, यसले ल्याउने नेपालको समाज जस्तो पुरञ्जनले एउटा भन्नुभयो कि सांस्कृतिक रूपले त ठुलो एउटा चाहिँ सङ्घर्ष सुरु हुनेवाला छ, त्यो साँचो हो। अहिले गाउँ गाउँमा देखिन्छ नेपालीहरूमा चाहिँ एउटा ठुलो विचलन आउँदैछ। हेर्नुहोस्, यो कुरा कहिले देखिन्छ भने आफ्नो मौलिकतालाई बिर्सिने, के पैसाको पछाडि कुद्ने, लोभ लालचको पछाडि कुद्ने, भ्रमको पछाडि कुद्ने, आफ्नो ऐतिहासिकता, आफ्नो सनातनीपन, आफ्नो चाहिँ मौलिकता सबै छोडेर होइन कुदिराखेको जस्तो पनि देखिन्छ। र राज्य एउटा निरीह जस्तो के, राज्य भनेको त मलाई कस्तो लाग्छ भन्दाखेरि अहिले एउटा बिचौलियाहरूको हिस्सा जस्तो मात्रै फिल हुन्छ नि, त्यसलाई चाहिँ गम्भीर रूपले हेर्नुपर्छ। त्यसको राजनीतिमा पनि असर छ, त्यसको तपाईँको चाहिँ के अरे यो विभिन्न आर्थिक क्षेत्रमा पनि असर छ, यी सबै कुराहरूमा हेर्नुपर्छ भन्ने हाम्रो चाहिँ दृष्टिकोण हो। यो अनुसार सबै वामपन्थीहरू जो गुरुङदाले भन्नुभयो, हाम्रो सोचाइ छ नेपालमा वामपन्थीहरूको बिचको मोर्चाबन्दी एकदमै जरुरी छ, वामपन्थी र प्रजातन्त्रवादीको बिचको छलफल पनि एकदम जरुरी छ, देशभक्तहरू पनि यो छलफलमा सहभागी हुन जरुरी छ। र अहिलेको एक ध्रुवीय मानसिकता सहितको अमेरिकी नेतृत्वको नवसाम्राज्यवादले जसरी विभिन्न नीति बनाएर साना देशहरूलाई त्यसको शिकार गर्ने हुन्छ कि म बङ्गलादेश शिकार भइसक्यो, श्रीलङ्का एक प्रकारले भयो भन्छन् होइन, अब युक्रेन त ध्वंसै भइसक्यो, युक्रेन विस्तार हुने खतरा छ अहिले के अरे युरोपभरि फैलिने खतरा छ। यतापट्टि फिलिपिन्सलाई उचालेर हेर्नुहोस् त, त्यो हुनै नहुने कुरा के, मिलाउनु त पर्यो, चाइनाको पनि के छ त्यहाँ हेर्नु त पर्यो, तर फिलिपिन्सलाई उचालेर साउथ चाइना सीमा तनाव होइन, यता तपाईँ हुँदा हुँदै नेपाललाई उचालेर अर्को गर्ने हुँदाखेरि त अर्को शक्ति केन्द्रको स्वार्थको निम्ति देशको स्वाधीनता धरापमा पर्ने या नेपाली जनताको भविष्य खतरामा पर्ने जो स्थिति छ, योमा चाहिँ ठुलो बहस चाहिँ जागरण अभियान चाहिँ नेपाली जनतालाई होइन जागरुक गर्न जरुरी छ, सङ्गठित गर्न जरुरी छ, मोर्चाबन्दी गर्न छ, योमा मिलेर गरौँ। यही कुरा यहाँहरूसँग राख्दै जसरी एउटा छलफलमा हामी सबै कानुनी ढङ्गले एक रात जे राख्नुभयो, हामी सबैले, म त भन्छु नेपाल आर्मी पनि यो बहस होइन सत्तामै आउनेहरू सोध्नुपर्छ, नेपाल आर्मीले पनि, नेपाल आर्मी सत्तामा पर बसेर होइन।
नेपाली जनताको स्वाधीनताभन्दा पर बसेर सोचेर चोखो हुन पाइँदैन, या तपाईँको चाहिँ अर्को अर्को रोलमा जाने कसैले सपना देखाएको छ भने त्यो गलत हुन्छ। त्यसैले यो सम्पूर्ण हिस्सामा एउटा बहस, स्वच्छ बहस होस् र हित हुने हुने तहसम्म सबै परियोजनालाई लिएर जाउँ, जसले हाम्रो दीर्घकालीन भविष्यमाथि होइन चुनौती ल्याउँछ, खतरा ल्याउँछ, त्योमा हामी सचेत भएर त्यसलाई चाहिँ प्रतिवाद गरौँ या त्यसलाई रोकौँ र नेपाल आफ्नै खुट्टामा उभिने खालको एउटा समाजवादी देश निर्माण गर्ने अभियानमा जुटौँ भन्ने कुरा राख्दै म आफ्नो कुरा टुङ्ग्याउँछु।
आज एमसीसी, एसपीपी र नेपालको राष्ट्रिय स्वाधीनताको विषयलाई लिएर जुन अन्तर्क्रिया कार्यक्रम चलिरहेको चाहिँ छ, यो अत्यन्तै महत्त्वपूर्ण विषय रहेको छ भन्ने लाग्छ। अहिलेको विश्व परिस्थितिको सन्दर्भमा पूर्ववक्ता साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ र अहिलेको स्थितिमा नेपालको इतिहासमा हेर्ने हो भने अहिले जस्तो राष्ट्रियतामाथिको सङ्कट सायद कहिले पनि पैदा भएको थिएन भन्ने लाग्छ। समयक्रममा खास खास मोडहरूमा गम्भीर प्रकारका सङ्कटहरू पैदा हुने गरेका छन्, तर यतिखेर जस्तो चाहिँ सङ्कट सायद कमै पैदा भएको थियो विगत कालमा भन्ने लाग्छ। र यतिखेर यस प्रकारको सङ्कटको बारेमा जति बहस छलफल तर्क वितर्कहरू हुनुपर्ने थियो, तर त्यो त्यति उचाइमा बहस छलफलहरू हुन सकिरहेको छैन। त्यस कारणले आज नेकपाको अन्तर्राष्ट्रिय विभागले यो राष्ट्रियताको विषयलाई लिएर एमसीसी र एसपीपीसँग जोडेर जसरी चाहिँ छलफलको प्रक्रिया सुरुवात गर्न लागिरहेको चाहिँ छ, त्यसको लागि आयोजक साथीहरूप्रति हार्दिक आभार प्रकट गर्दै र अहिले किन सङ्कट छ त भन्दाखेरि अहिले नेपालको यो आन्तरिक मामला मात्र होइन, यो यतिखेरको चाहिँ सन्दर्भमा भन्नुपर्दाखेरि विश्व भूराजनीतिक परिवेशकै सन्दर्भमा हेर्नु पर्दछ। र हामी मार्क्सवादमा विश्वास गर्ने भएको हुनाले चाहिँ मार्क्सवादले जहिलेसुकै पनि केलाई आधार बनाउँछ त भन्दाखेरि आफ्नो वर्ग विश्लेषणको आधारलाई मेन आधार बनाउँछ। वर्ग विश्लेषण भनेको चाहिँ आर्थिक उत्पादन सम्बन्धलाई आधार बनाउँछ। आर्थिक उत्पादन सम्बन्धको आधारमा हेर्ने हो भने यतिखेर चाहिँ एकाधिकार दलाल पुँजीवादको प्रभुत्व छ। एक प्रकारले विश्वव्यापी रूपमा एकाधिकार दलाल पुँजीवादको प्रभुत्व छ र त्यो प्रभुत्वले चाहिँ के खोज्यो त भन्दाखेरि विश्वव्यापी रूपमा एक ध्रुवीय विश्व खोज्यो, एक ध्रुवीय विश्व साम्राज्यवाद खोज्यो भन्दाखेरि उदारवादको नारा दियो, तर चाहिँ व्यवहारमा चाहिँ एक ध्रुवीय विश्व साम्राज्यवादको चाहिँ अथवा विश्व प्रभुत्ववादको चाहिँ राजनीतिक नेतृत्व खोज्यो। र परिणाम त के भयो त भन्दाखेरि 90को दशकदेखि पछिल्लो समयमा विश्व एक ध्रुवमा परिणत भयो। विश्वव्यापी रूपमा एक ध्रुवीय विश्व कायम राख्ने र वर्ल्ड अर्डर, वर्ल्ड चाहिँ तपाईँको एउटै टाइपको सिस्टम, एउटै टाइपको अर्डरबाट हुनुपर्छ भन्ने चाहिँ एकाधिकार पुँजीवादको चाहिँ चिन्तन प्रवृत्तिको परिणामस्वरूप पश्चिमा थिङ्क ट्याङ्कहरूले चाहिँ वर्ल्ड अर्डर एउटा मात्रै अर्डरको रूपमा लैजाने खालको चिन्तन प्रवृत्तिबाट सुरु भयो। र त्यसले गर्दाखेरि त्यहाँभित्र रहेको एकाधिकार दलाल पुँजीवादभित्र रहेको समस्या, त्यहाँभित्र रहेको अन्तर्विरोधको कारणले गर्दाखेरि चाहिँ के पैदा भयो त भन्दाखेरि 2008देखि चाहिँ एकाधिकार पुँजीवादमा गम्भीर प्रकारको सङ्कट पैदा भयो। र त्यो एकाधिकार पुँजीवादमा गम्भीर प्रकारको सङ्कट पैदा भएपछि तपाईँले सुन्नुभयो अमेरिका, युरोप लगायतका मुलुकहरूमा ठुलो सङ्कट पैदा भयो। र त्यस प्रकारको सङ्कट चाहिँ जो पैदा हुँदै गयो, बढ्दै जाने क्रममा अमेरिकन थिङ्क ट्याङ्कहरूले चाहिँ अनुसन्धान गर्न थाले, खोजबिन गर्न थाले, यो सङ्कटको कारण के हो, किन सङ्कट पैदा भयो भन्ने चाहिँ सन्दर्भमा त्यहाँका थिङ्क ट्याङ्कहरूले एउटा रान्ड कर्पोरेसन भन्ने एउटा संस्था मार्फत चाहिँ अध्ययन गर्ने प्रक्रिया सुरु गर्यो। र त्यो संस्थाले के निष्कर्ष निकाल्यो त भन्दाखेरि 2014मा एउटा निष्कर्ष निकाल्यो। र त्यसको निष्कर्ष के थियो त भन्दाखेरि चाहिँ विश्वव्यापी रूपमा एकाधिपत्यको रूपमा रहँदै आइरहेको जो पुँजीवाद हो त्यसमाथिको च्यालेन्ज खास गरिकन चाहिँ तपाईँको चीन, रुस, उत्तर कोरिया लगायतका मुलुकहरूले चाहिँ जुन ढङ्गले उत्पादन प्रणालीको विकास गर्यो, एक प्रकारले समाजवादी मोडेलबाट उत्पादन प्रणालीको विकास गर्यो र त्यो मोडेलबाट विकास गरेको चाहिँ मोडेलले त्यसले पनि के खोज्यो, त्यसले चाहिँ तपाईँको उसको आरोपको रूपमा एउटा एकाधिकारवाद खोज्यो, त्यसले पनि कथित सर्वसत्तावाद खोज्यो भन्ने आरोप लगाए। र त्यो सर्वसत्तावादले गर्दा, त्यो एकाधिकारले गर्दाखेरि पश्चिमाहरूको प्रभुत्वमाथि च्यालेन्ज गर्यो, पश्चिमाहरूको प्रभुत्वमाथि च्यालेन्ज गर्यो। त्यस कारणले गर्दाखेरि पश्चिमाहरूको 1990देखि जुन एक ध्रुवीय।
विश्व एक छत्र रूपमा चाहिँ एक ध्रुवीय विश्व कायम रहँदै आइरहेको थियो, त्यसमाथि त्यो प्रणालीमाथि एउटा च्यालेन्ज खडा गर्यो अथवा पूर्वबाट च्यालेन्ज खडा भयो भन्ने प्रकारको निष्कर्ष निकालेर उनीहरू कुन निष्कर्षमा पुगे त भन्दाखेरि चाहिँ चीन, उत्तर कोरिया र चाहिँ तपाईँको रुस र इरान लगायतका चाहिँ विकासोन्मुख मुलुकहरूका कतिपय समाजवादी मुलुकहरू र कतिपय विकासशील मुलुकहरूका विरुद्धमा चाहिँ तपाईँको चाहिँ अब नयाँ प्रकारको एउटा भूमिका सङ्घर्ष चाहिँ थालनी नगरिकन हुँदैन भन्ने निष्कर्ष निकाले। त्यो सङ्घर्ष राजनैतिक रूपले, आर्थिक रूपले, सांस्कृतिक रूपले र सैन्य दृष्टिकोणले चाहिँ समग्रतामा एकरूपतामा चाहिँ तपाईँको चाहिँ टोटल वारको रूपमा एउटा एकरूपतामा चाहिँ एउटा पहल र प्रयास नगर्ने हो भने, त्यसलाई थ्रेट नगर्ने हो भने, त्यसलाई नियन्त्रण नगर्ने हो भने पूर्वमा पैदा भएको जुन प्रकारको चाहिँ कथित एकाधिपत्यको चाहिँ नारा अथवा एकाधिकारको चाहिँ नारा जो उठाए त्यसको आधारमा त्यसको विरुद्धमा केन्द्रित नगर्ने हो भने चाहिँ तपाईँको अब पश्चिमको भविष्य अब छैन, पश्चिमको एक ध्रुवीय भविष्य छैन। त्यस कारणले गर्दाखेरि यो एक ध्रुवीय भविष्य चाहिँ अब लामो समयसम्म जान सक्दैन। अब यसको एक ध्रुवीय विश्वको निम्ति एक दशकभन्दा सायद बढी सम्भव हुन सक्दैन। 2014 निकालेको रिपोर्टले के भन्छ त भन्दाखेरि चाहिँ एक दशक चाहिँ टाइम बाँकी छ। एक दशक अवधिभरमा चाहिँ एसियाका विरुद्धमा, खास गरिकन चीन लगायतका एसियाका विरुद्धमा आफ्नो प्रभाव विस्तार गर्न सक्यो। अब राजनीतिक प्रतिस्पर्धाको रूपले मात्रै पुग्दैन चाहिँ, अब आर्थिक प्रतिस्पर्धाले मात्रै पुग्दैन, सांस्कृतिक प्रतिस्पर्धाले मात्रै पुग्दैन, अब सैन्य प्रतिस्पर्धाको दृष्टिकोणले चाहिँ एसियालाई नियन्त्रण गर्न सक्यो, चीन लगायतका मुलुकहरूलाई नियन्त्रण गर्न सक्यो भने चाहिँ पश्चिमको सुप्रिमेसी कायम रहन्छ, अन्यथा चाहिँ पश्चिमको सुप्रिमेसी कायम रहन सक्दैन। यही निष्कर्षका साथ चाहिँ तपाईँको रान्ड कर्पोरेसनको जुन चाहिँ रिपोर्ट चाहिँ 2014मा चाहिँ जुन के अरे 2014 जुन प्रकाशन गर्यो, त्यही मान्यताको आधारमा अमेरिकी चाहिँ थिङ्क ट्याङ्कहरू, अमेरिकी सत्तारूढ घटकहरू त्यो रूपले जान थाल्यो, त्यही मान्यतालाई फलो गर्न थाल्यो। त्यही मान्यतालाई फलो गरेर अगाडि बढ्ने क्रममा चाहिँ 2017मा चाहिँ के निष्कर्षमा पुग्यो त भन्दाखेरि यसको फोकसिङ पोइन्ट कहाँ हो त भन्दाखेरि चाहिँ इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप भनेर चाहिँ इन्डियालाई केन्द्रबिन्दु बनाएर, एसिया पेसिफिक भन्ने त पहिले पनि थियो, सांस्कृतिक आर्थिक राजनीतिक ढङ्गले चाहिँ एउटा सम्बन्ध जोड्ने खालको एउटा फोरम त पहिले पनि थियो, एउटा कन्सेप्ट त पहिले पनि थियो। तर इन्डो भनेर चाहिँ के जोडे त भन्दाखेरि यसको चाहिँ लागि एसियामा तपाईँको विभाजन र फुट र विभाजन गरेर चाहिँ एसियामा प्रभुत्व कायम नगरिकन हुँदैन। त्यसको लागि के जरुरी छ त भन्दाखेरि शक्ति राष्ट्रको रूपमा रहेको इन्डियालाई त्यसबाट अलग गर्नुपर्छ भन्ने माध्यमको आधारमा चाहिँ इन्डो भनेर नाम जोडियो, इन्डो पेसिफिक भनेर नाम जोडियो। इन्डो पेसिफिक भनेर नाम जोडेर त्यो इन्डो पेसिफिकको चाहिँ एउटा घोषणा गर्यो, त्यहाँको संसदबाट घोषणा गर्यो। इन्डो पेसिफिक सम्बन्धी एउटा एक प्रकारको घोषणापत्र जस्तै एउटा बिल चाहिँ घोषणा गर्यो, जसको पोलिटिकल डिप्लोमेसीदेखि लिएर सैन्य रणनीति, आर्थिक, सांस्कृतिक समग्र रूपमा चाहिँ अब समग्र विश्व राजनीतिको केन्द्रबिन्दु कसका विरुद्ध केन्द्रित गर्नुपर्छ भन्दाखेरि चाहिँ चीन, उत्तर कोरिया र चाहिँ तपाईँको रसिया, इरान लगायतका विरुद्ध केन्द्रित गर्नुपर्छ भनेर चाहिँ इन्डो पेसिफिक घोषणा गर्यो। इन्डो पेसिफिक घोषणा गरेको लगतै पश्चात चाहिँ तपाईँको के घोषणा गर्यो त भन्दाखेरि चाहिँ फेरि त्यहीँको चाहिँ के अरे कङ्ग्रेसबाट के घोषणा गर्यो त भन्दाखेरि चाहिँ तपाईँको टिबेटियन रिसिप्रोकल भन्ने चाहिँ एउटा बिल पास गर्यो। टिबेटियन रिसिप्रोकल भन्नुको तात्पर्य चाहिँ टिबेटियनहरूका विरुद्धमा फ्री टिबेटियनको नाममा चाहिँ टिबेटियनहरूमाथि भइरहेका गतिविधिमाथि कसैले नियन्त्रण गर्छ भने त्यसको विरुद्धमा संसारका जुनसुकै मुलुकमा पनि कारवाही गर्न सक्ने चाहिँ भन्ने प्रकारको एउटा टिबेटियन के अरे रिसिप्रोकल सम्बन्धी एक्ट चाहिँ पास गर्यो। यो दुईटा डकुमेन्ट चाहिँ अगाडि आइसकेपछि त्यहाँको संस्थागत रूपले राज्यले चाहिँ दुईटा दस्तावेज चाहिँ सार्वजनिक गरिसकेपछि समग्र चाहिँ तपाईँ विश्व नीति त्यो वेमा लैजानुपर्छ भन्ने मान्यताबाट अगाडि बढ्न थाल्यो। यही प्रक्रियाबाट अगाडि बढ्न थालिसकेपछि अब यसमा चाहिँ तपाईँको चाइनालाई केन्द्रबिन्दु बनाउनु पर्ने, चाइनाका विरुद्ध इन्डियालाई चाहिँ कसरी प्रयोग गर्ने र त्यसको लागि चाहिँ के त भन्दाखेरि इन्डिया र चाइनाको बिचमा अवस्थित रहेको नेपालको भूभागलाई कसरी प्रयोग गर्ने भन्ने प्रश्न मेजर रूपमा रहेछ। यो बिचमा अवस्थित रहेको भूभागलाई कसरी प्रयोग गर्ने, किन भन्दाखेरि नेपाल चाहिँ तपाईँको चाहिँ एक प्रकारले दुईटै मुलुकको चाहिँ सिमाना जोडिएको छ, एकातर्फ खुला सिमाना छ, दुवैतर्फको सिमाना जोडिएको जो मुलुक हो, यो मुलुक चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि इन्डिया र चाइनाको बिचमा द्वन्द्व क्रिएट गर्नलाई चाहिँ लडाइँ सृजना गर्नका लागि चाहिँ यो टेरिटोरी प्रयोग नगरिकन विकल्प छैन भन्ने हिसाबले चाहिँ चाइनालाई घेराबन्दी गर्नका लागि पनि, इन्डियालाई दबावमा राख्नका लागि पनि, इन्डियालाई दबावमा राख्नका लागि पनि र चाइनालाई चाहिँ तपाईँको घेराबन्दी गर्नका लागि पनि नेपालको टेरिटोरी की पोइन्टमा देखा पर्न थाल्यो। नेपालको पोइन्टलाई, यो की पोइन्टलाई चाहिँ तपाईँको चाहिँ प्रभाव पार्न सक्यो, विश्व राजनीतिमा चाहिँ उसको सुप्रिमेसी कायम रहन्छ, पश्चिमको सुप्रिमेसी कायम रहन्छ। नेपाललाई की पोइन्टको रूपमा कन्ट्रोल गर्न सकेन भने तपाईँको विश्वमा चाहिँ आफ्नो सुप्रिमेसी गुम्न सक्छ। यही मान्यताको आधारमा चाहिँ तपाईँको चाहिँ के गर्यो भन्दाखेरि इन्डो पेसिफिक स्ट्राटेजीको प्रिन्सिपल अनुसार चाहिँ 4-8वटा मुलुकमा चाहिँ अक्टोप्लसको सिद्धान्त भनेर भनिन्छ। सैन्य रणनीति अनुसार अक्टोप्लसको सिद्धान्त अनुसार चाहिँ चिनको सीमावर्ती क्षेत्रको चाहिँ 15-16वटा मुलुकहरूमा चाहिँ चिनको सीमावर्ती मुलुकहरूमा चाहिँ तपाईँको चाहिँ एउटा आफ्नो सैन्य क्याम्पहरू राख्ने कन्सेप्टका साथ अगाडि बढ्यो। जस्तो पूर्वमा जापान भयो, त्यसपछि गएर फिलिपिन्स भयो, अनि थाइल्यान्ड भयो, कम्बोडिया र प्रशान्त क्षेत्रमा ती चारवटा मुलुकहरूमा र यता हिन्दू प्रशान्त के अरे यता चाहिँ साउथ एसियन कन्ट्रीहरूमा नेपाल र इन्डियामा दुई ठाउँमा चाहिँ एउटा पूर्वाञ्चल प्रदेशको चाहिँ पूर्व उत्तरी प्रदेशमा, एउटा चाहिँ तपाईँको चाहिँ पश्चिमी कश्मीरको छेउछाउको चाहिँ क्षेत्रमा चाहिँ यो तिनवटा रेन्जमा चाहिँ तपाईँको चाहिँ यो क्षेत्रमा साउथ एसियन मुलुकमा र चौथो चाहिँ आठौँ चाहिँ अर्को चाहिँ तपाईँको पश्चिममा चाहिँ ताजिकिस्तानमा चाहिँ यो ढङ्गले चाहिँ आठवटा अक्टोप्लस सिद्धान्त अनुसार सैन्य रणनीति अनुसार यो घेराबन्दी गर्नलाई अक्टोप्लसको सिद्धान्त अनुसार चाहिँ त्यो ढङ्गले तयार गर्न थाल्यो चाहिँ। यही प्रक्रियामा चाहिँ अब यो प्रक्रियाबाट अगाडि बढ्न थालिसकेपछि अब नेपालमा कसरी आफ्नो प्रभाव कायम राख्ने त भन्ने क्रममा नेपालमा धेरै पहिलेदेखि नै चाहिँ उसले सैन्य रणनीति मतलब सैन्य प्रकारको प्रभाव जमाउन खोजिरहेको अवस्था हो। यही क्रममा चाहिँ तपाईँको चाहिँ जब 2017मा चाहिँ इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप सम्बन्धी चाहिँ कन्सेप्टमा गइसकेपछि अब नेपालमा प्रभाव जमाउनलाई यहाँका साधनहरू, यहाँका स्रोतहरू, यहाँसँग सम्झौता गरेका सम्झौताका माध्यमहरू पनि परिचालन गर्न खोजे। यही क्रममा एमसिसी त्यसलाई परिचालन गर्न खोजे। एमसिसी त्योभन्दा अगाडि एग्रिमेन्ट भइसकेको थियो, 2017 को सेप्टेम्बरमा एग्रिमेन्ट भइसकेको थियो। त्यो बेलामा आइपिएस घोषणा भइसकेको थिएन चाहिँ। आइपिएस घोषणा नभएको बेलामा त्यो बेलामा विशुद्ध चाहिँ एउटा डेभलपमेन्ट परियोजना, विकास परियोजना हो भनेर चाहिँ एग्रिमेन्ट गरे। यद्यपि त्यो बेलाका राजनीतिक नेताहरूले कति बुझे बुझेन त्यो आफ्नो सीमामा छ होइन, तर चाहिँ त्यो बेलाको चाहिँ सन्दर्भमा सैन्य रणनीतिसँग जोडिने कुरा थिएन चाहिँ, सैन्य रणनीतिसँग जोडिने कुरा पनि थिएन र त्यो चाहिँ तपाईँको सदनबाट रेटिफाई गर्नुपर्छ, अनुमोदन गर्नुपर्छ भन्ने कुरा पनि थिएन चाहिँ। जब पछिल्लो समयमा आइपिएसले आफ्नो डकुमेन्टको अङ्गको रूपमा चाहिँ एमसिसीलाई बनाउन थाल्यो, बनाउन थालिसकेपछि उसले दुई तिनवटा कन्डिसनहरू अगाडि बढायो। त्यसको लगतै तत्काल चाहिँ तपाईँको केपी शर्मा ओलीजीको सरकार थियो, त्यो बेलाको परराष्ट्र मन्त्रीले अमेरिका निम्ता गर्यो र उनीहरूले दुई तिनवटा कन्डिसनहरू अगाडि राखे। पहिलो कुरा चाहिँ तपाईँको चाहिँ आइपिएसको मेम्बर बन्ने कि नबन्ने नेपाल भनेर चाहिँ के अरे बहस छलफल गरे चाहिँ। त्यो बेलामा मौखिक रूपमा, सायद लिखित रूपमा त सायद गर्नुभयो जस्तो लाग्दैन, तर मौखिक रूपमा आइपिएसको मेम्बर बन्नका लागि नेपाल एग्री गर्यो होइन। एग्री गरिसकेपछि अमेरिकाले तत्कालै सार्वजनिक गर्यो कि नेपाल चाहिँ तपाईँको जनवरीदेखि 2019 को जनवरीदेखि चाहिँ आइपिएसको मेम्बर बन्यो भनेर घोषणा गर्यो चाहिँ, एउटा त्यो गर्यो। दोस्रो कुरा के भने भन्दाखेरि चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ एमसिसी परियोजना जुन छ, यो एमसिसी परियोजना आइपिएसकै पार्ट हो। आइपिएसको पार्ट भएको हुनाले यो चाहिँ पार्लियामेन्टबाट रेटिफाई गर्नुपर्छ, एउटा कन्डिसन थियो। दोस्रो कन्डिसन के त भन्दाखेरि अहिलेसम्म गभर्मेन्टले चाहिँ यो गौरवको योजना भनेर त गरेको छैन चाहिँ, जति पनि योजनाहरू एग्रिमेन्ट गरेको छ गौरवको योजना भनेर त भनेको छैन, तर यो चाहिँ गौरवको योजना हो, के अरे क्याबिनेटले डिसिसन गर्नुपर्छ, गौरवको योजना हो भनेर भने। अब तत्कालको चाहिँ परराष्ट्र मन्त्रीले के बुझ्नुभयो, त्यो दुईटै कुरालाई एक्सेप्ट गर्नुभयो चाहिँ होइन, यो पार्लियामेन्टबाट रेटिफाई गर्ने कुरा पनि एक्सेप्ट गर्नुभयो, यो गौरवको योजना हो भन्ने कुरा पनि उहाँले एक्सेप्ट गर्नुभयो। एक्सेप्ट गर्नुभयो र त्यहाँबाट लगतै आउने बित्तिकै चाहिँ क्याबिनेटको मिटिङ बसालेर चाहिँ यो गौरवको योजना हो, पार्लियामेन्टबाट रेटिफाई गर्नुपर्छ भनेर क्याबिनेटले निर्णय गर्यो। त्यहाँ छिर्यो चाहिँ त्यहाँ चाहिँ अब कति बुझ्यो बुझेन त्यो समीक्षाको विषय होला, तर घटनाक्रमले के देखायो त भन्दाखेरि हिस्टोरिकल मिस्टेक त्यहाँबाट सुरु भएको छ नेपालको सन्दर्भमा। र अर्को कुरा चाहिँ जब चाहिँ त्यो दुईटा एग्री गरिसकेपछि आइपिएसको मेम्बर बन्ने कुरा र एमसिसी चाहिँ तपाईँको चाहिँ स्ट्राटेजिक पार्टको रूपमा एक्सेप्ट गर्छौँ भनेर भनिसकेपछि अब स्ट्राटेजिक पार्टको रूपमा एक्सेप्ट गरिसकेपछि त एसपिपी चाहिँ एग्रिमेन्ट गर्नुपर्छ होइन, स्ट्राटेजिक पार्टनरसिप बन्नुपर्छ अथवा सैन्य गठबन्धन गर्नुपर्छ, सैन्य सम्झौता गर्नुपर्छ भन्ने कुरा उनीहरूले शर्त राखे। सैन्य सम्झौता गर्नुपर्छ भन्ने कुरा अगाडि सकेपछि सैन्य सम्झौता गर्ने प्रक्रियाको क्रममा तपाईँको यही एसपीपी को कन्सेप्ट त्यही बेलाबाट उठ्यो हैन। अब यो के हो कसो हो, छलफल बहस त भइसकेको थिएन त्यो बेला, त्योभन्दा अगाडि। तर उनीहरूले के देखायो त भन्दाखेरि तत्कालीन प्रधान सेनापति, त्योभन्दा अगाडिको प्रधान सेनापति गौरव के अरे राजेन्द्र बहादुर छेत्रीको पालामा दुईटा पत्रचार चाहिँ गरेर चाहिँ नेपाली सेना र अमेरिकन सेनाको बिचमा चाहिँ सैन्य रणनीतिक गठबन्धन अथवा सैन्य साझेदारीको नीतिमा हामी जान चाहन्छौँ, छिटोभन्दा छिटो त्यो दिशामा पहल गरियोस् भनेर चाहिँ उहाँले चाहिँ पत्राचार गरेको पत्र त्यहाँ देखाए र त्यो पत्र चाहिँ सार्वजनिक गरे। त्यो पत्र देखाइसकेपछि अब नीतिगत रूपले त नेपाली सेनाले त एग्री गरिसकेका रहेछ भन्ने भइसकेपछि त्यो बेला तत्कालको परराष्ट्र मन्त्रीले चाहिँ अब ठिकै छ एसपीपी पनि हामी अगाडि बढ्न तयारी छौँ भन्ने भइसकेपछि एसपीपीको ड्राफ्ट प्रक्रिया त्यही बेलाबाट सुरु भयो। 2019 को जनवरीबाट त्यो प्रक्रिया सुरु भयो, त्यो प्रक्रिया अगाडि बढ्यो र त्यो प्रक्रिया अगाडि बढिसकेपछि पछिल्लो समयमा त्यो डकुमेन्ट चाहिँ अगाडि आइसकेपछि सार्वजनिक गरेन, त्यो डकुमेन्ट छलफल भएन। तर तत्कालीन सेनापति पूर्णचन्द्र थापा आइसक्नु भएको चाहिँ थियो, उहाँले चाहिँ सायद त्यो उहाँको नेतृत्वमा अघि पनि उहाँले भन्नुभयो, के अरे पूर्व सेनापतिले भन्नुभयो कि त्यो बेलामा पूर्णचन्द्र थापाजीले सायद पोजिटिभ रोल खेल्नुभयो भन्ने लाग्छ र उहाँले त्यसलाई एक्सेप्ट गर्नु भएन, छलफलको विषय बनाउनु भयो, त्यहाँ चाहिँ जनरल स्टाफहरूको बिचमा छलफलको विषय बनाइरहनु भयो चाहिँ र त्यसमा एग्री भएन, त्यसमा सहमत जनाउन सकेन। सहमत नभएपछि के भयो त भन्दाखेरि चाहिँ तत्काल ओली सरकारको पालामा चाहिँ यसलाई पास गर्नुपर्छ, जसै गरी नै पास गर्नुपर्छ भन्ने क्रममा सेनापतिको सहमत हुन नसकेपछि एउटा चाहिँ तपाईँको चाहिँ कार्यदल बनाएको थियो। त्यो कार्यदलमा दुईजना जनरलहरू र गृह सचिव, रक्षा सचिव र परराष्ट्र सचिव, तीनजना सचिवहरू र दुईजना जनरलहरू राखेर एउटा कार्यदल बनाउने भनेर कार्यदल बनायो। कार्यदल बनाएर यो एसपीपी एग्रिमेन्ट गर्नुपर्छ। एसपीपी एग्रिमेन्ट गर्नका लागि चाहिँ सेनापति के अरे रक्षा मन्त्रीलाई अमेरिका पठाउनुपर्छ र त्योभन्दा अगाडि कार्यदलको सिफारिस चाहिन्छ भनेर कार्यदल बनायो र त्यो कार्यदलले छलफल गर्दा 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 कार्यदलभित्र विवाद पर्यो। एक थरीले यसलाई साइन गर्नुपर्छ भनेर भने, एक थरीले साइन गर्नुहुन्न भनेर भने। यही प्रक्रियामा लिङ्गरिङ भइरहेको अवस्था थियो। ठिक यही प्रक्रियामा लिङ्गरिङ भइरहेको अवस्थामा तपाईँको चाहिँ पौष 5 गते उहाँले संसद विघटन गर्नुभयो। संसद विघटन गरिसकेपछि के भयो त भने सरकार सङ्कटमा पर्यो। सरकार सङ्कटमा पर्यो, सरकार फेरबदल हुने प्रक्रियामा गयो। सरकार फेरबदल हुने प्रक्रियामा गइसकेपछि एसपीपी पास गर्ने चाहिँ अवसर रहेन र एउटा त्यो स्थिति रह्यो। दोस्रो कुरा, अब देउबाजीको नेतृत्वमा सरकार आइसकेपछि देउबाजीको पालामा फेरि एसपीपी पास गर्नुपर्छ भनेर लगातार तारन्तार ताकेता भइरह्यो। देउबाजीले अध्ययन गर्दैछु, बुझ्दैछु, रक्षा मन्त्री नियुक्ति भएपछि गरौँला भन्दै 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 गएर चाहिँ पछिल्लो समयमा धेरै समयपछि उहाँले रक्षा मन्त्री नियुक्ति गर्नुभयो। रक्षा मन्त्रीलाई चाहिँ तपाईँ जनवरीको 8 तारिकको दिन चाहिँ अमेरिका चाहिँ एग्रिमेन्टको लागि पठाउने भन्ने कुरा पनि चलिरहेको थियो र त्यो बेलामा चाहिँ तपाईँको के भयो त भन्दाखेरि रक्षा मन्त्रीले नेपाली काङ्ग्रेसभित्रको निर्वाचनमा महामन्त्रीको पदको चाहिँ निर्वाचनमा म हारेको हुनाले म रक्षा मन्त्रीबाट राजीनामा दिन्छु भनेर उहाँले राजीनामा दिनुभयो। राजीनामासँग यो एसपीपी कति जोडिएको छ छैन थाहा छैन, तर उहाँले चाहिँ मङ्सिरको लास्टमा अन्तिम अन्तिमतिर भएको नेपाली काङ्ग्रेसको महासमितिको बैठक के अरे चुनाव निर्वाचनमा रक्षा मन्त्रीबाट रिजाइन गरेपछि जनवरीको अथवा पुसको चाहिँ 22 गते चाहिँ अमेरिका भिजिट गर्ने प्रक्रिया चाहिँ स्थगित भयो हैन, रक्षा मन्त्री भएन, स्थगित भएर एसपीपी त्यहाँबाट चाहिँ त्यो बेला पनि साइन भएन। नभइसकेपछि पछाडि चाहिँ हुँदैन, अब 4 तारे जनरलको बिचमा सेनापति र त्यो बेलामा सेनापति प्रभुराम शमशेरजी प्रभुराम शर्माजी आइसक्नु भएको थियो। सेनापतिको बिचमा एग्रिमेन्ट गराउने भनेर 4 तारे चाहिँ जनरल चाहिँ नेपाल भिजिट गर्दै थियो। नेपाल भिजिट गरिरहेको बेलामा त्यो बेलामा पास गराउने भन्ने खालको कुरा चलिरहेको थियो। त्यही बेलामा चाहिँ त्यो डकुमेन्ट सार्वजनिक भयो। सार्वजनिक भइसकेपछि सदनमा, मिडियामा, सबै जनस्तरमा पनि व्यापक बहस भइसकेपछि, व्यापक दबाब भइसकेपछि अन्ततगत चाहिँ त्यो बेलामा प्रधानमन्त्री देउबाजी हुनुहुन्थ्यो र अब भोलिपल्ट पर्सिपल्ट चाहिँ साइन गर्ने भन्नुको 2 दिन अगाडि चाहिँ त्यहाँ व्यापक रूपले नेताहरूको बिचमा त्यो बेलामा कमरेड प्रचण्ड, कमरेड माधव नेपाल लगायतका उहाँहरूको बिचमा छलफल, व्यापक छलफल भइसकेपछि यो एसपीपी चाहिँ कुनै पनि हालतमा पास गर्नु हुँदैन भन्ने निष्कर्षमा पुगेपछि अनि अमेरिकन 4 तारे जनरल चाहिँ एसपीपी पास गर्ने, साइन गर्ने भनेर जो आउनुभएको थियो उहाँले त्यही फर्काउनु भएको अवस्था हो। त्यसरी एसपीपी रोकिएको अवस्था छ अहिले चाहिँ। तर फेस भ्यालुमा त यो रोकिएको चाहिँ छ, तर यो रोकिएको छैन। अर्को शब्दमा यो रोकिएको छैन। के किन त भन्दाखेरि चाहिँ तपाईँ निरन्तर चाहिँ तपाईँ त्यस पछाडिको चाहिँ घटनाक्रम हेर्नुहोस्। अहिले पछिल्लो समयमा अस्ति चाहिँ आर वर्मा भन्ने चाहिँ तपाईँको चाहिँ अमेरिकन परराष्ट्र मन्त्रालयको एउटा दक्षिण एसिया हेर्ने एउटा थिङ्क ट्याङ्क आउनु मन्त्री आउनुभयो होइन, र त्यसले विभिन्न ढङ्गले प्रेसर क्रिएट गर्दैछ। र त्यसपछि चाहिँ तपाईँको चाहिँ उहाँ पक्राउनु भएको लगतै पश्चात चाहिँ अमेरिकन सेनाको चाहिँ तपाईँको चाहिँ अनुसन्धान हेर्ने चाहिँ जर्नल चाहिँ उनको नेतृत्वमा चाहिँ 4जना चाहिँ जर्नलहरूको टिम आएको चाहिँ छ र भेटघाट गरेर फर्केका चाहिँ छन्। कहाँ कहाँ भेटघाट गरे, कहाँ कोसँग भेटघाट गरे सबै सार्वजनिक भएको छैन, तर त्यो ढङ्गले आउने जाने क्रम चलिरहेको छ। अमेरिकन सेनाको गतिविधि प्रत्येक हप्ता चाहिँ तपाईँको चाहिँ एयरपोर्टमा चाहिँ एयरफोर्सका विमानहरू आउने जाने चलिरहेकै छ। कहिले कूटनैतिक आवरणमा, कहिले चाहिँ टुरिस्ट भिसामा थुप्रै मान्छेहरू आउने जाने चलिरहेकै छ। विभिन्न प्रकारका गतिविधिहरू चलिरहेकै छ। सामान चाहिँ तपाईँको कूटनैतिक बक्सा, कूटनैतिक पार्सलको नाममा चाहिँ सामान चाहिँ तपाईँको सुरक्षा के अरे एयरफोर्सको प्लेनबाट सामान ओसारे ओसारे चलिरहेको चाहिँ छ। भन्दाखेरि कूटनैतिक पार्सल अब चेक गर्ने कुरो भएन, त्यो कूटनैतिक पार्सलभित्र के छ के छैन थाहा छैन, यस्तो खालको भइरहेको चाहिँ छ। यो सबै गतिविधिले के देखाउँछ त भन्दाखेरि सैन्य रणनीतिबाट उहाँहरू ब्याक हुनुभएको छैन। नेपालमा होला शीर्षकको हिसाबले एसपिपी नगर्नु होला, तर एसपिपीबाटै फेरि त्यही नामबाट त नगर्नु होला, तर अर्को नयाँ नामबाट गर्ने खतरा फेरि पनि छ। तपाईँको एसपिपी किन होइन, शान्ति सम्झौता भनेर पनि गरिदिन सक्छ होइन, शान्ति सम्झौताको नामबाट पनि गर्न सक्छ। एसपिपी मात्रै किन, के अरे शान्ति सम्झौता मात्रै किन, अरू कुनै पनि नामबाट हुन सक्छ, कुनै पनि प्रक्रियाबाट हुन सक्छ। अहिले पछिल्लो समयमा तपाईँको चाहिँ विभिन्न मुलुकमा गरेको मोडल चाहिँ के छ भन्दा अमेरिकी सेनाले अप्नाइरहेको मोडल के छ भन्दा लिली प्याड भन्ने मोडल अवलम्बन गरिरहेको छ। लिली प्याड भन्ने मोडल थुप्रै मुलुकहरूमा त्यो अवलम्बन गरिरहेको छ। लिली प्याड भन्ने मोडल के हो त भन्दाखेरि चाहिँ एसपिपी अनुसार चाहिँ खुला रूपले क्याम्प खडा गरेर चाहिँ अमेरिकन सेनाको क्याम्प खडा गरेर रहने। लिली प्याडको मोडल भन्नु भनेको के हो त भन्दाखेरि त्यही मुलुकको सेनासँग एग्रिमेन्ट सहमति गर्ने, त्यही मुलुकको सेनाको संरचनाभित्र चाहिँ सानसाना इकाइहरू, सानसाना युनिटहरू चाहिँ एउटा चाहिँ ब्रिगेड होला, ब्रिगेड अन्तर्गत एउटा चाहिँ तपाईँको चाहिँ कम्पनी अथवा एउटा चाहिँ बटालियन अथवा चाहिँ एउटा चाहिँ सेक्सन हुनसक्छ, एउटा प्लाटुन हुनसक्छ, एउटा संरचना चाहिँ मिक्स गरेर राखिदिने चाहिँ हरेक नेपाली सेनाको संरचनाभित्र त्यो संरचना मिक्स गरेर राखिदिने। र त्यो संरचनाले के गर्ने त भन्दाखेरि चाहिँ अब विपद व्यवस्थापन भन्दाखेरि जोइन्ट एक्सर्साइज, संयुक्त अभ्यास आदि आदि भनेर भन्ने चाहिँ, र जोइन्ट एक्सर्साइजको नाममा, विपद व्यवस्थापनको नाममा जोइन्टली चाहिँ संरचनाहरू बनाउने लाइनमा गइरहेको चाहिँ छ। र यसरी सानसाना टुकडीहरू राख्ने खालको मोडेललाई के भनिन्छ त भन्दाखेरि लिली प्याडको मोडल भनेर भनिन्छ। यो लिली प्याडको मोडल आउन सक्दैन भनेर भन्न सकिँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि एउटा त्यो छ। त्यसैले यो एसपिपीको प्रश्न चाहिँ तपाईँको चाहिँ एसपिपी तत्काल औपचारिक रूपले प्रक्रिया अगाडि नबढेको भए तापनि विचार, नीति र लाइनको हिसाबले ब्याक भएको छैन, यो निरन्तर जारी छ। त्यस कारणले यसको बारेमा निरन्तर खबरदारीको जरुरी छ भन्ने लाग्छ। पहिलो कुरा त्यो। अब एमसिसीको विषयको बारेमा, एमसिसी यो स्ट्राटेजिक पार्टनरसिप भनेर हेर्दाखेरि अब तपाईँको चाहिँ विद्युत प्रसारण लाइन 400 केबीको विद्युत प्रसारण लाइन जोड्ने कुरा छ होइन। 400 केबीको विद्युत प्रसारण लाइन चाहिँ तपाईँको चाहिँ यो लप्सी फेदीमा जम्मा भएको विद्युत चाहिँ होइन, सुनकोसीबाट समेत लिएर आएको लप्सी फेदीमा जम्मा भएको बिजुली चाहिँ तपाईँको रातामाटा लैजाने, अनि त्यहाँबाट चाहिँ तपाईँको कालीगण्डकीको कोरिडोर हुँदै के अरे त्रिशुलीको कोरिडोर हुँदै लगेर चाहिँ तपाईँको डमली पुऱ्याउने, त्यहाँबाट पाल्पा पुऱ्याउने, त्यसपछि बुटोल पुऱ्याउने, अनि रूपन्देहीबाट भैरवा पुऱ्याउने। यो लाइन चाहिँ जुन तह भएको चाहिँ छ, यदि भारतसँग व्यापार गर्नु थियो भने होइन, यो सर्टकटको रुट नपक्रिकन त्यत्रो लामो रुट किन पक्रेको? लामो रुट पक्रिने बित्तिकै के हुन्छ त भन्दाखेरि प्राकृतिक रूपले विद्युत ह्रास हुँदै हुँदै क्षति हुँदै हुँदै जान्छ, घट्दै जान्छ चाहिँ होइन। जति सर्ट रुटमा तपाईँ बिक्री गर्नुभयो, खरिद बिक्री गर्न सक्नुभयो, उति त्यो सुरक्षित हुन्छ। सर्ट रुट छोडेर चाहिँ किन त्यत्रो लामो रुट पक्रियो? यसको रहस्य के हो? यो खोजबिन गर्न जरुरी छ भन्ने लाग्छ प्राविधिक ढङ्गले चाहिँ। दोस्रो कुरा, 400 केबी नै गर्नुपर्ने जरुरी किन चाहिँ? त्योभन्दा कम पनि हुन सक्छ या त्योभन्दा बढी बेसी पनि हुन सक्थ्यो, त्यही गर्नुपर्ने जरुरी किन चाहिँ होइन? 400 केबी नै गर्नुपर्ने जरुरी किन चाहिँ? यो पनि एउटा छानबिनको विषय, यो पनि अध्ययनको विषय हुने लाग्छ। किन त भन्दाखेरि अहिलेको चाहिँ स्थितिमा तपाईँको विद्युतको प्रयोग त हरेक ठाउँमा भइरहेको छ। प्रयोग गर्दै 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 जाने क्रममा चाहिँ तपाईँको चाहिँ अहिले कतिपय क्षेपणास्त्रहरू चाहिँ तपाईँको विद्युतबाट चाहिँ चार्ज गर्ने प्रकारको मोडालिटी पनि डेभलप भएको छ।
अहिले चाहिँ तपाईँको होनोलुलु भन्ने चाहिँ समुद्री हवाई टापुमा चाहिँ आइपिएसको सेना क्याम्पमा चाहिँ जो अमेरिकन सेना क्याम्प त्यहाँ छ, त्यहाँ थुप्रै हतियारहरू उत्पादन गर्ने क्रममा चाहिँ लेजर भन्ने एउटा क्षेपणास्त्र पनि उत्पादन गर्नुभएको छ उहाँले। त्यो क्षेपणास्त्रको चाहिँ चार्ज गर्नका लागि चाहिँ 400 केबी चाहिँ भोल्ट चाहिँ कन्टिन्यू चाहिरहन्छ। त्योसँग कति सम्बन्ध छ छैन थाहा छैन हामीसँग, तर शङ्का उठाउने ठाउँ त हुन सक्ने कुरा भयो त होइन, एउटा पोइन्ट त्यो। र त्यो सामान चाहिँ तपाईँको समुद्रभित्र चाहिँ लुकाएर राख्छ, समुद्रभित्र राख्छ, फायर गर्ने क्रममा समुद्र खोलेर चाहिँ फायर गर्छ होइन। र त्यसको चाहिँ रेन्ज भनेर भनेको के त भन्दा 90 डिग्रीको एङ्गलमा आकाशमा जान्छ, 90 डिग्रीको एङ्गलमा तेर्सो जान्छ र फेरि चाहिँ पिन पोइन्टमा 90 डिग्रीमा खस्छ, त्यसको क्षमता त्यो हो चाहिँ होइन। त्यो हिसाबले नेपाल जस्तो डाँडा काँडा तिब्बत इन्डिया यो वरिपरिको चाहिँ यो साउथ एसियन कन्ट्रीहरूमा त डाँडा काँडाको चाहिँ बिचको वारको लागि त त्यो चाहिँ मिसाइल चाहिँ उपयुक्त हुँदैन भनेर भन्न सकिँदैन, होइन, उपयुक्त हुँदैन भनेर भन्न सकिँदैन। अब पानीभित्र पनि राख्न सकिने, लुकाउन सकिने, समुद्रमा पनि लुकाउन सक्ने, नेपालमा पनि थुप्रै तालहरू चाहिँ छ, रारा तालदेखि लिएर फक्सोमुन्डो तालहरू पनि त छ त चाहिँ, ती प्रयोग गर्न सक्दैन भनेर त भन्न सकिँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको सैन्य रणनीति जोडिएको छैन भनेर चाहिँ भन्न सकिने ठाउँहरू छैन अझै पनि चाहिँ, एउटा पोइन्ट त्यो। दोस्रो कुरा चाहिँ तपाईँको के छ त भन्दाखेरि चाहिँ अब उहाँहरूले खोजिरहेको चाहिँ पहिलेदेखि नै चाहिँ लगातार रूपले खोजिरहेको विषय के हो त भन्दाखेरि चाहिँ तपाईँको सोझै सेना लिएर आएर क्याम्प खडा गर्ने प्रश्न भन्दा पनि चाहिँ बढीभन्दा बढी उहाँहरूले इन्फर्मेसन सेन्टर बनाउनु खोज्नु भएको, सेटेलाइट सेन्टर बनाउनु खोज्नु भएको, सेटेलाइट सेन्टर बनाउने र इन्फर्मेसन नेटवर्क तयार गर्ने भनेर खोज्नु भएको। अब सेटेलाइट सेन्टर तयार गर्नका लागि चाहिँ अहिलेको सेटेलाइट सेन्टर तयार गर्नका लागि चाहिँ तपाईँको चाहिँ सब स्टेसनहरूको चाहिँ टुप्पामा चाहिँ पिलरको टुप्पामा चाहिँ साना साना डिभाइसहरू फिट गर्ने हो भने तपाईँको सेटेलाइट सेन्टर त अटोमेटिक रूपले बन्न सक्छ। त्यहाँबाट सेटेलाइट सेन्टर बन्नै सक्दैन भनेर त भन्न सकिँदैन होइन। एवं प्रकारले चाहिँ तपाईँको चाहिँ एउटा त्यो यदि नेपालमा यस प्रकारका सेटेलाइट सेन्टरहरू बने भने चाहिँ इन्डियाको आकाशको डाटा, चाइनाको आकाशको डाटा, नेपालको त स्वतः क्याच गर्ने कुरा भइहाल्यो। सबै डाटा पाइसकेपछि त अहिलेको चाहिँ वारमा, अहिलेको मिसाइल वारको चाहिँ जमानामा त तपाईँको के हो त भन्दा यही सेटेलाइटको भरमा लड्ने हुन्छ होइन, सेटेलाइटको भरमा लड्ने हुन्छ, त्यो दुरुपयोग हुन सक्दैन भनेर भन्न सकिँदैन। एवं प्रकारले चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ के त भन्दाखेरि चाहिँ इन्फर्मेसन सेन्टर अर्को समानान्तर एनटिसीको सन्दर्भमा चाहिँ जस्तो तपाईँको चाहिँ 400 केबी प्रसारण लाइन चाहिँ प्रसारण गर्दाखेरि त्यसको माथिल्लो रेन्जबाट चाहिँ तपाईँको त्यसबाट विद्युतबाट के निस्कन्छ भन्दाखेरि अप्टिकल फाइबर लाइन निस्कन्छ, अप्टिकल फाइबर लाइन निस्कन्छ र त्यो अप्टिकल फाइबर लाइन भनेको चाहिँ एनटिसीको चाहिँ बेसिक चाहिँ र मेटेरियल हो। तपाईँ मोबाइल टेलिफोनदेखि लिएर चाहिँ टिभी सिभी नेट इन्टरनेट सबै सबै सञ्चालन गर्ने चाहिँ मेन बेस के हो त अप्टिकल फाइबर लाइन हो। अब 400 केबीबाट निस्कने चाहिँ तपाईँको चाहिँ अप्टिकल फाइबर लाइनको प्रयोग खै कहाँ हो त त्यसको प्रयोग, कसको स्वामित्व हो त त्यसको सन्दर्भमा, त्यो खुलेको छैन, त्यसको दुरुपयोग हुन सक्दैन भनेर त भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि एवं प्रकारले चाहिँ त्यो सञ्चालनको लागि छुट्टै संरचना बनाउनु पर्ने, गोप्य ढङ्गले अब इन्जिनियरहरू सबैले टेक्निसियनहरू उनीहरूले बाहिरबाट लिएर आउनु पर्ने, हायर गरेर लिएर आउनु पर्ने, यस्ता यस्ता थुप्रै जो विषयहरू छन् त्यसले केही शङ्काहरू उठाउने ठाउँ रह्यो। त्यसो भएको हुनाले हामीले के भन्यौँ भने संशोधन गरौँ भनेर ती सम्भाव्य पोइन्टहरू जो छ, ती दफाहरू जो छ संशोधन गरौँ भनेर भन्यो। संशोधन गर्न उहाँहरू तयारी हुनु भएन। संशोधन गर्न तयार नभएपछि त्यो बेलाको पावर ब्यालेन्सको हिसाबले पार्लियामेन्टबाट त्यसो भने हामीले डाउट लागेका विषयहरू 12वटा विषयहरूको बारेमा हामी घोषणा गर्छौँ होइन भनेर भन्यो। 12वटा विषयहरू ती डाउट टेक्निकल पक्षहरू त्यति छैन, त्यसमा चाहिँ मुख्य रूपमा नीतिगत कुराहरू छ। नेपालको संविधानको सुपरसेड हुनुपर्ने, नेपालको राष्ट्रिय कानुन सुपरसेड हुनुपर्ने भन्ने कुरा छ। अब राष्ट्रिय कानुनलाई खण्डित गर्ने ढङ्गले चाहिँ अघि चाहिँ हाम्रो वरिष्ठ अधिवक्ताले भन्नुभयो सर्वोच्च अदालतबाट एउटा आदेश भयो खण्डित गर्ने प्रक्रियाबाट सन्धि ऐनलाई चाहिँ त्यो आधार बनाएर चाहिँ, त्यसैले यो त पावर स्ट्रगलमा निर्भर रहन्छ। यो स्ट्रगलमा हामीले खबरदारी गर्दै गयो, खबरदारी गर्दै गयो भने चाहिँ त्यसलाई चाहिँ हाम्रो अनुकूलतामा प्रयोग हुन पनि सक्छ, त्यो विशुद्ध परियोजनाको रूपमा प्रयोग हुन पनि सक्छ। हामीले खबरदारी गर्न सकेन भने अरूले प्रयोग गरिदिन पनि सक्छ। यो दुइटै छ। त्यसो भएको हुनाले चाहिँ 12 बुँदे के अरे डिक्लेरेसनको आधारमा अनुगमन गर्ने, निरीक्षण गर्ने, लगातार यो सैन्य रणनीतिसँग जोडिएको छ कि छैन भन्ने विषयमा निरन्तर निगरानी गरिरहनुपर्छ भन्ने कुरा हो। अन्यथा स्ट्राटेजिक पार्टनरसिप भनेर चाहिँ जो आइपिएससँग जोडिएको छ भनेर भन्नुको पछाडिको चाहिँ कारण।
के हो त? कहीँ न कहीँ त हुनु पर्यो त चाहिँ, हैन? विशुद्ध परियोजना मात्रै भन्ने कुरा त हुँदैन। विशुद्ध परियोजना हो भने त सरकारसँग कैयौँ परियोजनाहरू समुदाय भएकै छ, लागू भइरहेकै छ, कहीँ विफल होला, कहीँ सफल होला, चलिरहेकै छ। 50औंवटा सयौंवटा योजनाहरू चलिरहेको चाहिँ छ। अरू योजनाको बारेमा स्ट्राटेजिक पार्टनरसिप बन्नु नपर्ने चाहिँ, हैन? यही योजनाको बारेमा मात्रै स्ट्राटेजिक पार्टनरसिप बन्नुपर्ने चाहिँ आइपिएससँग जोडेको भनेर भन्नुपर्ने। त्यसो भएको हुनाले यसमा केही न केही चाहिँ खबरदारीहरू गर्नुपर्ने डाउटहरू छन्, खबरदारी निरन्तर रूपले गरिरहनुपर्ने आवश्यकता छ भन्ने लाग्छ। त्यस कारणले राष्ट्रिय स्वाधीनताको निम्ति यहाँ निरन्तर खबरदारी गरिरहनुपर्छ। अब अहिले पछिल्लो समयमा चाहिँ अहिले अस्ति कमरेड प्रचण्डको प्रधानमन्त्री भएको बेलामा तपाईँको चाहिँ यो स्टारलिङ्क चाहिँ भन्ने एउटा मिडियाको प्रस्ताव आएको चाहिँ छ, ग्लोबल मिडिया कम्पनीको प्रस्ताव आएको छ। दुई दुई पटकसम्म चाहिँ के भयो भन्दाखेरि अनुमति दिनु पर्यो, अनुमति दिनु पर्यो भनेर लगातारले प्रस्ताव गर्यो। सरकारले त्यो प्रस्तावलाई अस्वीकार गरिदियो, यो सकिँदैन, हुँदैन, नेपाल कानुन अनुसार मिल्दैन आदि आदि भनेर अस्वीकार गर्यो। र के रहेछ त त्यो स्टारलिङ्क भनेर भनेको भन्दाखेरि चाहिँ स्टारलिङ्क नेटवर्क भनेर भनेको अर्को सेटेलाइट सेन्टर खोल्ने रहेछ। विभिन्न चाहिँ तपाईँको नेपालका विभिन्न ठाउँहरूमा सेटेलाइट सेन्टर खोल्ने हो भने सेटेलाइटका नेपालको आकाशको डेटा र साहित्यिक सीमावर्ती क्षेत्रमा सेटेलाइट डेटा खडा गर्यो भने, सेटेलाइट स्टेसनहरू खडा गर्यो भने उत्तर र दक्षिणको पनि प्रयोग गर्न सक्दैन भनेर भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि यो स्टारलिङ्क चाहिँ तपाईँको चाहिँ स्टेसन राख्नका लागि लगातार प्रेसर चलिरहेको चाहिँ छ। र अब यदि यो राखियो भने चाहिँ अप्टिकल फाइबर लाइनबाट बन्ने समानान्तर एनटिसी अफिस यो स्टारलिङ्कबाट सुरु हुन्छ, हैन? यदि यो स्टारलिङ्क स्थापित भयो भने तपाईँ अर्को ढङ्गले सेटेलाइट सेन्टर खोल्न खोजिरहनु भएको छ भने त्यो सेटेलाइट सेन्टरको काम यही स्टारलिङ्कले पुरा गर्छ। भनेपछि त कम्युनिकेसन माथि क्याप्चर गर्नलाई त प्रभुत्व कायम राख्नलाई त स्टारलिङ्क ल्याउने बित्तिकै त पुरै सफल हुने रहेछ त भन्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि यो यस्तो परिस्थितिबाट चाहिँ तपाईँको अगाडि बढिरहेको छ। त्यसो भएको हुनाले यस्ता सवालहरूमा निरन्तर खबरदारी र सजगता अपनाउन जरुरी छ। हरेक देशभक्त, हरेक राष्ट्रवादीहरूले सजगता अपनाउन जरुरी छ। अहिले उहाँहरूको लड्ने तरिका चाहिँ, सङ्घर्ष गर्ने तरिका चाहिँ विभिन्न प्रकारले चाहिँ गइरहनु भएको छ। स्ट्राटेजीमा सैन्य स्ट्राटेजी छ, केन्द्रमा सैन्य स्ट्राटेजी छ र अरू सबै प्रकारका रूपहरू अपनाउनु भएको छ। उहाँले मिडियाको रूप पनि अपनाउनुहुन्छ, प्रचार प्रसारको रूप पनि अपनाउनुहुन्छ, आइटीको चाहिँ रूप, आइटीलाई म्याक्सिमम रूपले प्रयोग गर्नुहुन्छ चाहिँ। एवं प्रकारले चाहिँ तपाईँको चाहिँ एक प्रकारले मास विद्रोह पनि तयारी गरिरहनु भएको छ चाहिँ। बङ्गलादेशको घटना हेर्नुभयो भयो भने बङ्गलादेशमा अस्ति भर्खरै जुन खालको घटना घट्यो त्यो घटना त एक प्रकारले प्रोक्सी घटना हो नि त चाहिँ। बङ्गलादेशमा घटेको घटना तपाईँको चाहिँ कोक्स बजारमा चाहिँ तपाईँको चाहिँ सैनिक क्याम्प राख्नुपर्छ भनेर चाहिँ माग गरे अमेरिकाले। बङ्गलादेशको दक्षिणी तटवर्ती क्षेत्रमा कोक्स बजार भन्ने ठाउँमा चाहिँ अमेरिकन सेनाको चाहिँ हवाई सेनाको क्याम्प राख्नलाई माग गरे, होइन? त्यो हसिनाले चाहिँ दिएन त्यो कुरा चाहिँ। त्यो अस्वीकार गरेपछि सरकार बदल्ने प्रक्रियाको सुरुवात भयो चाहिँ। सरकार बदल्ने प्रक्रियाको सुरुवात भयो 2023 को चाहिँ तपाईँको अप्रिलको चाहिँ 16 तारिकको दिन चाहिँ, अप्रिलको 16 तारिकको दिन वासिङटन डिसीको चाहिँ तपाईँको के अरे स्टेट डिपार्टमेन्टमा चाहिँ मिटिङ बसे। मिटिङ बसेर चाहिँ तपाईँको बङ्गलादेश लगायतका पूर्वी क्षेत्रमा चाहिँ इन्डियाको जो चाहिँ क्रिस्चियनहरूको बाहुल्य भएको जो क्षेत्र छ, क्रिस्चियन प्रोक्सी स्टेट क्रिएट गर्नुपर्छ, त्यहाँ विद्रोह गराएर क्रिस्चियन प्रोक्सी स्टेट क्रिएट गर्नुपर्छ भनेर निर्णय गर्नुभयो। त्यो निर्णय गरिसकेपछि अप्रिलको 26 तारिकको दिन रसियाले त्यो निर्णयको विरोध गरेर, खण्डन गरेर वक्तव्य निकाल्यो। अर्काको मुलुकको सार्वभौम सत्ता सम्पन्न मुलुकमा गएर चाहिँ तपाईँको चाहिँ विद्रोह गराउने, क्रिस्चियन प्रोक्सी स्टेट खडा गर्न खोज्ने, त्यहाँ चाहिँ त्यो ढङ्गले लाने भनेर रसियाले वक्तव्य निकालेको थियो। रसियाले वक्तव्य निकालिसकेपछि त्यसको एक महिना पछाडि अमेरिकाले फेरि खण्डन गरेको छ। इन्डिया के अरे बङ्गलादेशमा र त्यो क्षेत्रमा स्वतः परिवर्तन हुन्छ, हामीले गएरै परिवर्तन गर्नुपर्ने हुँदैन, त्यहाँ स्वतः परिवर्तन हुन्छ, अब एकाध वर्षभित्र स्वतः परिवर्तन हुन्छ भनेर भनेको छ। अब हेर्नुहोस् त, एक वर्ष अगाडि चाहिँ घोषणा गरेको छ अमेरिकाले बङ्गलादेशमा परिवर्तन हुँदैछ भनेर घोषणा गर्नुभएको छ। नभन्दै चाहिँ पछाडि के भयो त भन्दाखेरि बङ्गलादेशको घटना घटेको छ, सबैले देखिरहनु भएकै छ बङ्गलादेशको घटना कसरी घटेको छ भन्ने कुरा चाहिँ। त्यस कारणले यो यस्तो चाहिँ हरेक कुरा सैन्य स्ट्राटेजीसँग जोडिएको छ। यदि कोक्स बजारमा चाहिँ तपाईँको सैन्य अड्डा राख्ने हो भने त्यसको उत्तरतर्फ कहाँ जोडिन्छ त? मिजोरम, नागाल्यान्ड, त्रिपुरादेखि लिएर अरुणाचल प्रदेशसम्म जोडिन्छ त्यो चाहिँ। अथवा इन्डियाको चाहिँ तपाईँको चिकन नेक भनेर भनिन्छ, चिकन नेकको चाहिँ अधिकांश भाग चाहिँ त्यहाँ जोडिन्छ। र त्यो क्षेत्रमा चाहिँ तपाईँको चाहिँ एउटा सैन्य ग्राउन्ड बनाउन सक्यो भने चाइनालाई घेराबन्दी गर्नका लागि चाहिँ एउटा महत्त्वपूर्ण आर्क बन्छ, त्यो चाहिँ महत्त्वपूर्ण आर्क बन्छ। दोस्रो आर्क चाहिँ तपाईँको चाहिँ यो पाकिस्तानमा चाहिँ तपाईँको चाहिँ अब अमेरिकाले के भन्यो त भन्दाखेरि पाकिस्तानमा सैन्य बेस क्याम्प राख्नुपर्छ भनेर चाहिँ इमरान खान राष्ट्रपति भएकै बेलामा प्रस्ताव गर्यो। इमरान खानले त्यसलाई अस्वीकार गरिदियो, हुँदैन, सकिँदैन भनेर भन्यो। सकिँदैन भन्ने बित्तिकै के गर्यो त, इमरान खानका विरुद्धमा भ्रष्टाचारीको मुद्दा लगाएर जेल कोच दियो चाहिँ। अब हेर्नुहोस् त, मुलुकको आन्तरिक मामलामा कति धेरै चाहिँ नाङ्गो प्रकारको हस्तक्षेप हुँदो रहेछ भन्ने कुरा घटनाक्रम देखिरहेको छ। त्यस कारणले गर्दाखेरि त्यहाँ पाकिस्तानमा किन चाहिँ अमेरिकन सेनाको बेस क्याम्प राख्न खोजिरहेको छ त भन्दाखेरि उसले काश्मीर चाहिँ सीमावर्ती क्षेत्र हेरिरहेको छ, इन्डियाको खालिस्तान हेरिरहेको छ, के अरे सिखहरूको बाहुल्य रहेको क्षेत्र हेरिरहेको छ। त्यस्तै गरी चाइनाको चाहिँ गोदारसम्मको चाहिँ जुन चाहिँ के अरे रुट चाहिँ जो चाहिँ यातायातको ट्रान्जिसनको रुट चाहिँ गोदार भन्ने समुद्री बन्दरगाहसम्म पुग्ने जो रुट छ त्यसलाई टार्गेट बनाएको छ। यो ढङ्गले चाहिँ हरेक ठाउँमा चाहिँ तपाईँको सैन्य स्ट्राटेजीबाट चाहिँ सुरु भएको देखिन्छ। अहिले भूकम्पको केन्द्रबिन्दु अथवा एपिसेन्टर साउथ एसिया बनेको चाहिँ छ, नेपाल र इन्डियाको पूर्वी क्षेत्र र पश्चिमी क्षेत्र। त्यसैको परिणामस्वरूप बङ्गलादेशको घटना घटेको चाहिँ छ, त्यसैको परिणामस्वरूप इमरान खान चाहिँ भ्रष्टाचारको मुद्दामा जेल परेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यो क्षेत्र चाहिँ तपाईँको सङ्घर्षको केन्द्रबिन्दु यो क्षेत्र बन्दैछ। यो अवस्थामा हामी सजगता साथ, सतर्कता साथ अगाडि बढ्न सकेनौँ। सम्पूर्ण वामपन्थीहरू, सम्पूर्ण देशभक्तहरू, सम्पूर्ण राष्ट्रवादीहरू, सम्पूर्ण लोकतन्त्रवादीहरू एक ढिका भएर चाहिँ सजगता साथ अगाडि बढ्न सक्यौँ भने नेपाल सदाको लागि स्वाधीन बन्छ। नेपाल सदाको लागि स्वाधीन बन्ने अवसर पनि छ। यदि हामी एक ढिकाका साथ अगाडि बढ्न सकेनौँ, उनीहरूको रणनीतिमा फस्यो भने चाहिँ नेपाल दोस्रो युक्रेन बन्ने कुरा पनि ग्यारेन्टी छ, त्यो लेखेर भयो हुन्छ चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो दुईटा दिशाको विकल्प छैन चाहिँ। अब सम्पूर्ण वामपन्थीहरू, सम्पूर्ण कम्युनिस्टहरू, देशभक्तहरू, राष्ट्रवादीहरू एक ढिकाबाट यो नीतिको प्रतिरोधमा चाहिँ तपाईँ तयारी गर्न लाग्नु भयो भने चाहिँ निश्चित छ नेपाल स्वाधीन बन्छ। स्वाधीन बन्ने मात्रै होइन चाहिँ नेपालको अहिलेका चाहिँ जो विकृति, विसङ्गति र समस्याहरू छन्, एकाधिकार दलाल पुँजीवादको जो डोमिनेसन छ, त्यो एकाधिकार दलाल पुँजीवादको डोमिनेसनबाट पनि नेपाल मुक्त हुनेवाला छ। त्यसको लागि समाजवादी क्रान्तिको पनि पूर्वाधार तयार हुनेवाला छ। त्यो एउटा गोल्डन चान्स छ यो चाहिँ। यदि त्यो ढङ्गले जान सक्नु भएन चाहिँ र विधि मतलब यो स्ट्राटेजी आइपिएसको स्ट्राटेजीको चाहिँ चङ्गुलमा पर्न थाल्यो, त्यसैको घेरामा पर्न थाल्यो, त्यसैको भ्रममा पर्न थाल्यो भने तपाईँको युक्रेनको खतरा पनि उत्तिकै छ, बङ्गलादेशको खतरा पनि उत्तिकै छ, बङ्गलादेश पनि यहाँ दोहोऱ्याउन सक्ने खतरा उत्तिकै छ। त्यस कारणले गर्दा अहिले त सबै ढङ्गले चाहिँ लडिरहेको छ, एउटा बाटोबाट मात्रै लड्दैन, मास विद्रोह पनि गराउँछ। तपाईँको चाहिँ विभिन्न ग्रुपहरू तयार गरेर चाहिँ विद्रोहीहरू पनि तयार गर्छ। तपाईँको आफ्ना के अरे यो इन्डियाको चाहिँ मणिपुरमा चाहिँ इजरायली चाहिँ तपाईँको गुप्तचर विभागले चाहिँ त्यहाँ प्रवेश गरेर प्लानिङ गरिरहेको भन्ने कुरा मिडियाहरूमा आइरहेकै छ। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो प्रकारको चाहिँ यो स्थितिबाट अहिले गुज्रिरहेको छ। त्यस कारणले नेपालको इतिहासमा खतरा पनि उत्तिकै छ नेपालको स्वाधीनताको लागि। नेपालको स्वाधीनताबाट मुक्त भएर सदाको लागि नेपाल मुक्त भएर चाहिँ यहाँ समाजवादी क्रान्तिको पूर्वाधार तयार गर्न सक्ने सुनौलो अवसर पनि उत्तिकै छ। यो दोबाटोमा यतिखेर नेपाल उभिएको चाहिँ छ। यो अवस्थामा नेपाल कुन बाटो लाग्ने यही रोज्नुपर्ने समय आएको छ। त्यसकारण यो दोबाटोमा उभिएको अवस्थामा यतिखेर चाहिँ नेकपाको अन्तर्राष्ट्रिय विभागले जुन विषयमा आकर्षित गर्नलाई, ध्यान आकर्षण गर्नका लागि, खबरदारी गर्नलाई, सजग गर्नलाई जुन कार्यक्रम आयोजना गर्नुभयो, अतिथिको रूपमा आमन्त्रण गर्नुभयो वक्ताको रूपमा, त्यसको लागि आयोजक साथीहरूप्रति हार्दिक आभार प्रकट गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।